ल ओके, 안녕하세요 여러분들이 सबैजनालाई नमस्कार। अब फेरि हाम्रो दुई च्याप्टरमा पनि हाम्रो फेरि पनि भयो हो। हाम्रो आज दुई च्याप्टरमा चाहिँ के छ भन्दाखेरि सेङह्वाल युङफुङ भन्ने छ। जुन सेङह्वाल भनेको हामीले के भन्छौँ, दैनिक जीवनयापन, र योङ भनेको प्रयोग भन्छौँ, फुम भनेको सामान। ओके, हामी अब सरसर्ती अगाडि जाउँ ढिला नगरिकन। यो दुई च्याप्टरमा हजुरलाई दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू र अनि त्यो सामानहरू चाहिँ हामीले के कसरी चाहिँ खरिद गर्ने, कोरियामा गइसकेपछि ती सामानहरू कसरी सस्तोमा र कसरी समय बचाउने र कसरी पैसा बचाउने, त्यो हामी छङ्गो उनामा गएर जानकारी लिन्छौँ। अहिले चाहिँ हामी सुरु गरौँ। ओके, ल हाम्रो यसमा चाहिँ हाम्रो टपिक के रहेछ दुईमा भन्दाखेरि, जुन इग्वामा के रहेछ टपिक चाहिँ, यो सेङह्वाल भनेको दैनिक जीवनयापन। यसलाई के भनिरहेछ, दैनिक जीवनयापन। सेङह्वाल भनेको दैनिक जीवनयापनमा, दैनिक जीवनमा। अब योङ भन्ने शब्द चाहिँ हाम्रो यो एउटा इयोङ हादा भन्ने छ नि, इयोङ हादा भनेको प्रयोग गर्नु, प्रयोग गर्नु। त्यस्तै गरी हाम्रो प्रयोग गर्नुलाई सायोङ, सायोङ हादा, सायोङ हादा, इयोङ हादा। त्यस्तै गरी अर्को सुदा, यो पनि प्रयोग गर्नु हो। त्यस्तै गरी हाम्रो अर्को वार्योङ हादा, यी सबैको मिनिङ भनेको हाम्रो प्रयोग गर्नु है। ल अहिले चाहिँ हाम्रो यहाँ के रहेछ, सेङह्वाल भनेको दैनिक जीवनयापनमा अथवा दैनिक जीवनयापन। यो योङ भन्ने शब्द चाहिँ हाम्रो इयोङ हादाको अथवा वार्योङ हादाको अथवा सायोङ हादाको यो बिचको योङ भन्ने शब्द यहाँ आएको छ। अब प्रयोग हुने दैनिक जीवनमा प्रयोग हुने, अनि यो फुम भन्ने शब्द चाहिँ हाम्रो, जस्तै फुम भन्नेले हामीले के जनाउने रहेछ, सामान। फुम भनेको सामान, सामान। त्यस्तै गरी अर्को मुलगन भनेको पनि सामान। त्यस्तै गरी छिम मात्रै भनेको पनि सामान है। अर्को साङफुम भनेको पनि सामानै हो, साङफुम। यी सामानलाई धेरै छ मिनिङहरू, यी सबैको मिनिङ भनेको के रहेछ, सामान। त्यसै गरी मुलगन, छिम, साङफुम, अर्को फुम मात्रै भनेको पनि सामान। ल फुम भनेको सामान, सामान। अब सेङह्वार्योङ हुन्छ यसलाई एकैचोटि प्रयोग गर्दा। अब सेङह्वार्योङ फुम भनेको के रहेछ, दैनिक जीवनयापनमा प्रयोग हुने सामग्रीहरू। हजुरको साधारण दैनिक जीवनमा प्रयोग भइरहने सामानहरू के के हुन् त्यो बारेमा हामी शब्दार्थ हेर्ने र मिनिङहरू पनि पढ्ने हो। अनि ती दैनिक जीवनमा हजुरलाई आवश्यक पर्ने सामानहरू कसरी किन्ने, कहाँबाट किन्दाखेरि चाहिँ हामीलाई सस्तो पर्छ र कसरी किन्दाखेरि चाहिँ हामी समयहरूलाई बचत गर्न सक्छौँ, त्यो विषयमा हेर्ने है। ओके, ल हामी अब थोरै अगाडि जाउँ। जस्तै यहाँ दुईजना एउटा वस्तुलाई देखाएर यसलाई हामीले के भन्छौँ, सिगे। सिगे, सिगे भनेको घडी। जस्तै अब घडीलाई देखाएर उनीहरू दुईजना कुराकानी गर्दैछ। जस्तै यहाँ इगन मो एयो भन्ने छ। इगन, यो इगन भनेको इगसुनको सर्ट फर्म हो है। इगसुनको सर्ट फर्म हामीले के मात्रै पनि भन्न सक्ने रहेछ, यसरी इगन मात्रै पनि भन्न सक्छौँ। त्यस्तै गरी हामीले यसरी खु गसुनलाई हामीले सर्टकटमा यसरी खुगन मात्रै पनि भन्न सक्छौँ, त्यो चिज भनेर हामीले भन्न सक्छौँ। त्यस्तै गरी अर्को छ गसुन भन्नेलाई हामीले सर्टकटमा अर्को के पनि मात्रै भन्न सक्छौँ, छगन मात्रै पनि यसरी सर्टकटमा हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तै यहाँ सर्टकटको म प्रयोग गरेको छ। जस्तै इ गसुनलाई यहाँ इ गन मो एयो, यो इ गन मो एयो भनेको यो चिज के हो, हैन, यो वस्तु के हो, यो वस्तु के हो भनेर यहाँ क्वेसन गरेको छ। यो वस्तु के हो भनेर एकजनाले, अनि अर्कोले त्यो वस्तुलाई देखाउँदा यहाँ के भनेको छ, सिगे हो। सिगे भनेको के रहेछ, घडी हो भनेर यसरी जवाब दियो। कुनै पनि वस्तुहरूलाई सोधेर हामी जवाफहरू दिन सक्छौँ, यसको उद्देश्य भनेको हाम्रो त्यो पनि छ। र अब हामी सर जाउँ। जस्तै यहाँ यसमा मुनपप भनेको के रहेछ, ग्रामर। जुन ग्रामरमा हामी हेर्छौँ ये र ये हो, जसको अर्थ के रहेछ, एउटा हो, अर्को क्वेसन सोद्धा हो, दुईटा अर्थ दिने भयो। अनि त्यस्तै गरी हामी अर्को इ अथवा गा अनि आनी ए हो। कुनै पनि नाउनमा इगा लगाउने अनि पछाडि के भन्नु पर्यो, आनी ए हो। कुनै पनि वस्तुहरूलाई होइन भन्नु पर्दाखेरि हामीले इगा प्लस आनी ए को प्रयोग गर्नुपर्छ अथवा आनिमनिदाको प्रयोग गर्नुपर्छ। ओके, ल त्यस्तै गरी अहुई शब्द, अहुई भनेको के रहेछ, शब्द। अब यसमा चाहिँ हामीले शब्दहरू के के हेर्छौँ, के को बारेमा के को विषयमा छ भन्दाखेरि एउटा सामुसिल मूलगन, एउटा अफिसियल सामानहरू हो, अफिसमा प्रयोग हुने सामानहरू। अब अफिसमा के के चेयरहरू होला हो, डेस्कहरू भयो होइन, तिनीहरू सोफाहरू भयो, ती बिचमा हामी सामानहरूको मूलगनको बारेमा हेर्छौँ, अफिसको सामानको बारेमा। एकमा त्यो भयो। र त्यस्तै गरी हामी अर्को दुईमा शब्दार्थ दुईमा हाम्रो के हेर्छौँ, सेङह्वार्योङफुङ। जुन सेङह्वार्योङफुङ भनेको हाम्रो के थियो माथि, दैनिक जीवनयापन गर्दाखेरि तपाईँले प्रयोगमा आउने अथवा प्रयोग हुने सामग्रीहरू के के हुन् त, त्यो विषयमा पनि हामी शब्द दुईमा गएर हेर्छौँ। अनि यसको यो मुनवा भनेको कल्चर, यो मुनवा भनेको के रहेछ, संस्कृति, संस्कृति र संस्कृति र अर्को के रहेछ, थङ्बो भनेको जानकारी। अब संस्कृति र जानकारी यो पाठ दुईबाट चाहिँ हामीलाई के को विषयमा छ, के को बारेमा चाहिँ हामीलाई जानकारी दिएको छ यसबाट भन्दाखेरि हान्गुकेस, हान भनेको कोरिया, हान्गुकेस भनेको कोरियामा, कोरियामा। अब आल्तुल हादा, यो आल्तुल हादा भनेको सस्तो हुनु, आल्तुल हादा भनेको के रहेछ, सस्तो हुनु, सस्तो हुनु भन्छ। त्यस्तै गरी सस्तो हुनुको अरू पनि छ मिनिङ, आल्तुल हादा, सादा, यो पनि सस्तो हुनु होइन। त्यस्तै गरी अर्को छर्याम हादा भन्छौँ, छर्याम हादा भनेको पनि सस्तो हुनु हो। त्यस्तै गरी छर्याक हादा, छर्याक हादा यो पनि के हो त, सस्तो हुने हो। यिनीहरूको मिनिङ सबै सस्तो हुनु, छर्याक हादा, छर्याम हादा, यिनीहरू भनेको सबै सस्तो हुनु, सादा भनेको पनि सस्तो हुनु। ल अब हान्गुगेस कोरियामा अथवा कोरियाबाट चाहिँ आल्तु लागे सस्तो गरी अथवा सस्तोमा, सस्तो गरी वा सस्तोमा भन्दा पनि भयो। अनि सेङफिलफुम भन्ने के रहेछ, सेङफिल। अब सेङ भनेको सेङवालबाट आएको, यो सेङ भन्ने शब्द हाम्रो कहाँबाट आएर रहेछ, सेङवालबाट। सेङवाल, सेङवाल भनेको जीवनयापन गर्नु, जीवन यापन गर्नु, यहाँबाट सेङ। अनि यो फिल भन्ने शब्द चाहिँ यो कहाँबाट आएको रहेछ भन्दा फिर्यो, फिर्यो आधा, फिर्यो आधा, आवश्यक हुनु। त्यसै गरी फुम भनेको सामान भइहाल्यो, सामान। अब हेरौँ है, सेङ भनेको के रहेछ, सेङवालको सेङ। त्यसै गरी फिल भनेको फिर्योको फिल। त्यसै गरी अर्को फुम भनेको सामान भइहाल्यो। अब यसलाई बनाइदियो, सेङ फिल फुम भनेको के रहेछ, जीवनयापनमा प्रयोग हुने अथवा आवश्यक हुने चाहिँ के रहेछ, सामान। अब कोरियामा सस्तो गरी जीवनयापनमा आवश्यक पर्ने सामान, जीवन आवश्यक पर्ने, उलरुल भनेको लाई, पर्ने सामानलाई खुइ भानुन थिप, खुइ भादा भनेको के रहेछ? खरिद गर्नु, खरिद गर्ने तरिका, खरिद गर्ने टिप्स हो कि टिप्स, तरिका, तरिका। कोरियामा सस्तो गरी चाहिँ जीवनयापनमा आवश्यक पर्ने सामानहरूलाई खरिद गर्ने तरिका अथवा टिप्सहरू। अब कसरी चाहिँ किन्यो भने चाहिँ हामीले सामानहरू सस्तोमा किन्न पाउँछौँ, सस्तो सुलभ गरेर चाहिँ हामी किन्न सक्छौँ भन्ने विषयमा हामीलाई जानकारी दिएको छ छङ्बो मुनामा यस च्याप्टरबाट है। ओके, अब यसको उद्देश्यमा पनि हेरौँ। यो हाक्सुक भनेको सिकाइ, सिकाइ, सिकाइको मुख्य भनेको उद्देश्य, मुख्य उद्देश्य, सिकाइको उद्देश्य। यो च्याप्टर 2 बाट के सिकाउन खोजिरहेको छ, यसको उद्देश्य के हो यो 2 को भन्दाखेरि मुलगन भने सामान, मुलगने सामानको इरुमुल नामलाई, कुनै पनि सामानको नामलाई, सामानको नामलाई मुदको सोधेर थेदा भादा जवाफ दिनु, थेदा भाल्छु इता लौल्छु इता भनेको नसकिन्छ। कुनै पनि सामानको नामलाई सोधेर जवाफ दिन सकिन्छ। कुनै पनि सामानको बारेमा हामीले सोधेर चाहिँ जवाफहरू दिन सक्छौँ। यो सामान के हो भनेर सोधेर जवाफ दिन सक्छौँ। एकमा उद्देश्य त्यो भयो। अनि उद्देश्य दुईमा भनेको छिसी अरो निर्देशन गरेर चाहिँ कुनै पनि सामान निर्देशक रूपमा चाहिँ हामीले मुदको भनेको सोधेर थेदा भाल्छु इता भनेको सोध्न अथवा सोधेर चाहिँ हामी जवाफहरू दिन सक्छौँ दुईमा। ओके, ल जाउँ अब शब्दार्थमा जाउँ। जस्तै हाम्रो यहाँ शब्दार्थ एक, पहिलो शब्दार्थ एकमा हाम्रो के रहेछ भन्दाखेरि एकैछिन है यहाँनिर। ल शब्दार्थ दुईमा चाहिँ शब्दार्थ वानमा चाहिँ हाम्रो के रहेछ सामुसिल मुलगन भन्ने छ, जुन त्यो अफिसको सामानहरू है। अब यहाँ पहिला हामीले इकत भनेको छ, इकत भनेको यो जस्तै नजिकै रहेको वस्तुलाई भन्दाखेरि इकत भन्छौँ, अनि यसको पछाडि यसरी उन लगाएर हामीले भन्छौँ इगसुन। त्यस्तै गरी अब दुईजना मान्छे यहाँ छ, अलिकति टाढा छ भने त्यसलाई के भन्नु पर्यो छगसुन, र खुगसुन भनेको त्यहाँ, इगसुन यहाँ, छगसुन ऊ त्यहाँ, खुगसुन भन्यो भने त्यहाँ। त्यस्तै गरी खुगसुन त्यो वस्तु। त्यस्तै गरी अर्को मोत अथवा मोह भनेको के, के मोत अथवा मोह भन्यो भने के। ओके, जस्तै अब यहाँ सामान वस्तुहरूको केही सामानहरू दिएको छ, वस्तुहरू दिएको छ। जस्तै एक नम्बरमा यसलाई के भन्छौँ यनफिल, फेरि यसलाई के भन्छौँ बोलपेन, त्यसै गरी यसलाई के भन्छौँ खाल भन्छौँ। शब्दार्थहरू यहाँ सबै तल दिएको छ। यो वस्तुहरू साधारण वस्तुहरूको बारेमा नाम दिएको छ। हजुरको अफिसमा प्रयोग हुने वस्तुहरू हो नि त, जस्तै कम्प्युटरहरू भयो होइन, त्यस्तै गरी क्यालकुलेटरहरू भयो, मोबाइल फोनहरू भयो, कपहरू भयो, क्यालेन्डरहरू भयो, ए आदि इत्यादि भनेको हाम्रो अफिसियल सामानहरू हुन्। र यसमा पहिला एकमा यनफिल भन्यो भने पेन्सिल, फोलफेन भन्यो भने फोलफेन पेन भइहाल्यो, फाउई भन्यो भने कैँची, खाल भन्यो भने चक्कु, त्यस्तै गरी अर्को सिगे घडी भइहाल्यो, फाल्याक क्यालेन्डर, कम्प्युटर कम्प्युटर भइहाल्यो, आन्ग्याङ चस्मा, हिउँदे फोन अथवा हिउँदे छन्वा भन्यो भने के रहेछ मोबाइल फोनहरू। त्यस्तै गरी अर्को सुमाथु फोन, सुमाथु फोन, सुमाथु फोन भन्यो भने पनि स्मार्टफोनहरू भयो। त्यस्तै गरी अर्को खेसान्गी भनेको के अरे क्यालकुलेटर हो। गी भन्ने शब्दले हामीलाई सधैँ के ल्याउँछ मेसिनरी उसहरूमा प्रयोग हुन्छ। जस्तै हामीले सनफुङ्गी भन्छौँ इलेक्ट्रिक सामानहरू क्या, जस्तै सनफुङ्गी, सनफुङ्गी भन्यो भने पङ्खा भयो, पङ्खा, पङ्खा।
त्यस्तै गरी अर्को सेथाकी भन्छौँ, त्यो पनि इलेक्ट्रिक सामान भयो। सेथाकी वासिङ मेसिन हैन, कपडा धुने मेसिन, कपडा धुने मेसिन भनेको मतलब घी भन्नेले हाम्रो सधैँ केमा के ल्याउने रहेछ त? मेसिनरी चिजहरूमा बढी प्रयोग हुन्छ भनेर जान्ने। ल त्यस्तै गरी खप भनेको खप आन्ग्याङ चस्मा खाल यिनीहरू भइहाल्यो। ल ओके, सरसर अगाडि जाउँ है, यो केही पनि छैन, मैले अलिकति छिटो गरेँ, हजुरलाई स्पिड लाग्न सक्छ, त्यसको लागि मियाने। ओके, ख्वान्गे भनेको सम्बन्ध, ख्वान्गे इन्नुन भनेको सम्बन्ध भएको। मैले यो 3-4 च्याप्टरसम्म चाहिँ मैले यो सबै यिनीहरू नेपालीमा लेखिदिन्छु, त्यहाँबाट लेख्दिनँ है। ख्वान्गे इन्नुन भनेको सम्बन्ध भएको, कतकिरी भनेको कत भनेको कुरा, कुरा बीच सम्बन्धित भएको कुरा बीच चाहिँ हामीले के गर्नु पर्यो? एङ्गल आस्यो, जोडा मिलाउनुहोस्। एङ्गल आधा भनेको जोडा मिलाउनु, जोडा मिलाउनु होस्, जोडा मिलाउनु होस्। सम्बन्धित कुरा चाहिँ तपाईँले जोडा मिलाउनु पर्यो। जस्तै अब यहाँ चित्र दिएको छ, त्यो चित्रसँग मिल्ने कुरा चाहिँ हामीले छान्नु पर्यो। जस्तै अब 1 नम्बरको चित्र यो थाल्यक, थाल्यक भन्यो भने क्यालेन्डर कतिमा होला? 3 नम्बरमा। त्यसै गरी आन्ग्याङ भन्यो भने 4 नम्बरमा, त्यसरी फोल्फेन भन्यो भने 2 नम्बरमा, र कम्प्युटर भन्यो भने कतिमा? 1 नम्बरको चित्रसँग मिल्ने भयो। यसरी चित्र गर्ने, मिलाउने, जोडा मिलाउने। ओके, हामी अगाडि बढौँ। ल ल अब एयो र एयोको विषयमा छ। अब यो एयो एयो भनेको हाम्रो के थियो? हो भन्ने अर्थ दिन्छ। एयो र एयो। ल हामीले पहिला एउटा इम्निदा भन्न पनि सिकेको थियौँ। इम्निदा नाउन प्लस इम्निदा, जसको अर्थ नाउन प्लस हो भन्ने अर्थ दिन्छ। यो चाहिँ हाम्रो फर्मलमा हो है, फर्मलमा हो, औपचारिकमा हो, जसलाई हामीले औपचारिक भन्छौँ। अनि भर्सेस अहिले हाम्रो के छ? नाउन प्लस एयो र अर्को इएयो भन्ने छ। यो पनि हाम्रो नाउन प्लस हो भन्ने अर्थ दिन्छ। यो चाहिँ हाम्रो केमा हुने रहेछ? इन्फर्मलमा, इन्फर्मल हो, अनौपचारिक, जस्तै हामीले हैन भाषा हाम्रो औपचारिक अनौपचारिक भनेर हामीले पढिराखेको छौँ। अब जस्तै हजुरहरूलाई मैले छोटो फरक दिन्छु। जस्तै अब नाउन प्लस इम्निदा, जस्तै अब एउटा कुनै पनि वस्तु कुनै पनि चिजहरूलाई हो भन्नु पर्दा फेरि हामीले प्रयोग गर्ने हो यो भनेको। अब यसको मैले परिभाषा दुईटाको एकै ठाउँमा लेखिदिन्छु, एकै ठाउँमा लेखिदिन्छु है यो दुईटाको। कुनै पनि वस्तुको परिचय दिँदाखेरि नाउनसँग जोडेर प्रयोग गरिन्छ, जोडिन्छ। इम्निदाबाट जवाफ दिइन्छ। प्रश्न गर्न मिल्दैन, प्रश्न गर्न मिल्दैन। हजुरको जस्तै यो इम्निदा भनेर हजुरले क्वेसन गर्न मिल्दैन, सागवा इम्निदा भनेर हजुरले यसरी स्याउ हो भनेर क्वेसन गर्न मिल्दैन। तर एयो र इएयो बाट प्रश्न गर्न पनि मिल्छ र जवाफ दिन पनि मिल्छ। यो वस्तु चाहिँ स्याउ हो, यो चाहिँ किताब हो भनेर जवाफ दिन पनि मिल्छ ए र एयोबाट है। यो यसबाट जवाफ दिन पनि मिल्छ। हजुरले यति कुरा जान्नुभयो भने यसमा काफी पुग्छ। र यो इम्निदा ए हो भन्दाखेरि कुनै पनि पार्टिकलहरू लगाइँदैन, इगा पार्टिकलहरू लगाउन मिल्दैन अथवा लाग्दैन भन्नुहोस् है। हो भन्दाखेरि कुनै पनि पार्टिकलहरू लाग्दैन। अब जस्तै फोगीमा हेरौँ। फोगी भनेको हाम्रो के हो रे? उदाहरण। जस्तै सागवा, हजुरले अब फर्मलबाट परिचय दिँदै हुनुहुन्छ भने हामीले के भन्नु पर्यो? सागवा इम्निदा। अब यसैलाई हामीले चाहिँ यसको इन्फर्मल चाहिँ के रहेछ? ए र ए हो। अब यसैलाई हामीले अर्को के पनि भन्न सकिन्छ त? यसरी सागवा, सागवा। अब ए कि ए हो? यदि यो फाचिम छ भने ए हो भन्नुहोस्। यो भनेको कन्सोनेन्ट इन्डिङ हुँदाखेरि र यो भनेको हाम्रो भवेलमा इन्डिङ हुँदाखेरि यसमा चाहिँ फाचिम हेरिन्छ है। त्यो कुराहरू हामीलाई थाहा छ नि हैन। त्यस्तै गरी अर्को इम्निदा, यसमा चाहिँ कुनै पनि फाचिमहरू हेरिँदैन है। मैले यो थाहा भएको कारणले गर्दाखेरि अब एडभान्स वालालाई यो कुराहरू त सबैलाई थाहा नै हुन्छ हैन, त्यो भएर मैले यसलाई लेखिनँ। त्यस्तै गरी अब सागवा ए कि ए होला, फाचिम छ त छैन, भवेल इन्डिङ हो, त्यस कारणले गर्दाखेरि ए हो। यो भनेको मतलब सागवा इम्निदा भन्नु अथवा सागवा ए हो भनेको दुईटैको अर्थ के हो? स्याउ हो, स्याउ हो, स्याउ हो भने त हो नि। त्यसै गरी पाङ इम्निदा, पाङ इम्निदा भन्यो भने पाउरोटी हो, फर्मलबाट भयो। इन्फर्मलबाट यसैलाई हामीले के भन्न सकिन्छ? पाङ। अब त हाम्रो फेरि यहाँ फाचिम छ, यो लगाउन पाइएन। के लगाउनु पर्यो फाचिम छ भने? इएयो, इएयो। यसको पनि अब पाङ इम्निदा भन्नु र अथवा पाङ इएयो भनेको चाहिँ के हो? दुईटाको अर्थ पाउरोटी अथवा ब्रेड, पाउरोटी हो। यति कुरा बुझ्नुभयो? हजुरले इम्निदा भन्नु अथवा ए भन्नु जवाफमा दुवै एउटै हुन्। एउटा फर्मल हो भने त्यसको इन्फर्मल चाहिँ के रहेछ? ए र ए रहेछ। र अनि अर्को यसबाट हाम्रो जवाफ मात्रै भन्न मिल्छ, हजुरले कसैलाई प्रश्न गर्न मिल्दैन। जस्तै इगसुन छेक इम्निदा भनेर हजुरले यसरी प्रश्न गर्न पाउनुहुन्न। यदि प्रश्न गर्ने हो भने यसमा के हुन्छ कि त इम्निका भन्नु पर्यो, यसरी इम्निका भन्नु पर्यो। अब हामीले फेरि प्रश्न गर्ने बेलामा त हामीले अगाडि नाउनसँग फेरि इगा लगाउनु पर्छ हैन, छेगी इम्निका भन्नुपर्छ हामीले हो। अहिले चाहिँ हाम्रो यहाँ जवाफको मात्रै जाउँ। जस्तै अब यहाँ यसरी हजुरले क्वेसन गर्न चाहिँ पाउनुहुन्न, इम्निदा लगाएर क्वेसन गर्न कुनमा पाउँछ? यसमा पाइन्छ। जस्तै अब इगसुन छेक ए, इगसुन छेगी ए, यो वस्तु चाहिँ के किताब हो, पार्टिकल पनि लगाइदिनुहोस् राम्रो हुन्छ। छेगी ए, ल यस्तो गर्नुहोस्। अब इगसुन यो चिज वस्तु चाहिँ छेक ए भनेर यसरी हजुरले के गर्न सकिन्छ? प्रश्न गर्ने गर्न सकिन्छ। योबाट चाहिँ यति बुझ्ने कि प्रश्न पनि मिल्यो, जवाफ पनि मिल्यो। यो चाहिँ किताब हो भनेर पनि सोध्न पाइयो, यो किताब हो भन्न पनि पायो। यसरी इगसुन छेक ए हो भनेर यसरी जवाफ पनि पाइयो, प्रश्न पनि पाइयो। कुन चाहिँमा त? ए र एमा। यसमा चाहिँ हाम्रो पाइएन भन्न खोजेको, यसमा हामीले यसरी प्रश्न गर्न चाहिँ पाइएन। ओके, पक्कै पनि बुझ्नुभयो होला। ठिक छ, हामी अब फेरि अगाडि जाउँ, अब किताबबाट जाउँ। जस्तै हाम्रो यहाँ बुकमा के दिएको छ त? जस्तै ए, अब जस्तै यहाँ ए छ, यो ए को सट्टा हामीले अर्को केही पनि प्रयोग गर्न सकिनेछ इम्निदाको।
जस्तै फुवाङ सिनुन फेतुनाम साराम इम्निदा, फुवाङजी चाहिँ भेटनामको मान्छे हुनुहुन्छ अथवा हो भन्नको लागि यहाँ ए को ठाउँमा यसरी इम्निदाको पनि प्रयोग गर्न सकिन्छ। ल अब जस्तै यहाँ फाचिम छ भने हामीले के गर्ने रहेछ? ए हो। फाचिम छैन भने के रहेछ? ए हो। जस्तै अब फाचिम छ भने ए हो भनेको छ, खप भन्ने नाउनमा हाम्रो फाचिम छ, त्यो कारणले ए हो, खप ए हो, कप हो। अब सिगेमा हाम्रो फाचिम छैन, त्यो कारणले गर्दाखेरि सिगे ए हो, घडी हो। ल उदाहरणमा जाउँ, इगन खे सानगी ए हो, यो चाहिँ के हो? क्यालकुलेटर हो। त्यसै गरी 2 नम्बरमा भनेको छ खुगन आन्ग्याङ ए हो, त्यो चाहिँ अथवा त्यो वस्तु चाहिँ के हो? आन्ग्याङ चस्मा हो। त्यसै गरी गा र ना दुईजनाले, गाले के भन्यो यहाँ? अनुनारा साराम ए हो, कुन देशको मानिस हुनुहुन्छ? यसरी प्रश्न गर्न पनि पाइन्छ ए हो ए होमा। त्यसै गरी अर्को नाले के भन्यो? यो चाहिँ कुन देशको मानिस हुनुहुन्छ भन्दाखेरि भेटनाम साराम ए हो भनेको मतलब हजुरले के बुझ्ने भने प्रश्न गर्न पनि पायो र जवाफै फर्काउन पनि पायो ए हो र ए होबाट है। ल अब यो पनि प्रयोग गरौँ। जस्तै यहाँ खुरिमुल फोगो चित्रलाई हेरेर थेवारुल वानसँग हाँस्यो भनेर संवादलाई पुरा गर्नुहोस्। जस्तै 1 नम्बरको यहाँ चित्र हेर्नुहोस् र यसलाई पुरा गर्नुहोस्। जस्तै यहाँ गाले के भनेको छ, हजुरलाई के क्वेसन आयो, हजुर चाहिँ एकैछिनको लागि ना भन्ने, सबैमा हजुर ना। जस्तै अब मैले इगन हिउदे फोन इयो, यो वस्तु चाहिँ मोबाइल फोन हो। अब हजुरले हो भने अब हजुरले चित्र हेरेर के जवाब दिन सक्नुहुन्छ? हो भने हजुर हो, यो वस्तु हिउदे फोन हो भनेर चाहिँ अब ने, अब इगन यो चाहिँ यसरी हिउदे फोन इएयो भन्बाटै तपाईँले यसरी जवाब पनि फर्काउन सक्नुहुन्छ। त्यसै गरी 2 नम्बरमा जाउँ। अब मैले हजुरलाई क्वेसन गरेँ, थेगुक साराम ए थाइल्यान्डको मान्छे के हुनुहुन्छ भन्दाखेरि उहाँ कहाँको रहेछ? थाइल्यान्डकै हो। अब ने हजुर हो त, अब थेगुक साराम ए हो, यसरी थेगुक साराम इए यो। अनि त्यसै गरी 3 नम्बरमा यो के हो? यो खाल चक्कु। अब मैले हजुरलाई चाहिँ इगन खाउए हो, यो चाहिँ के कैँची हो? अब यो कैँची हो त? होइन नि। अब होइन भइसकेपछि हामीले के भन्नु पर्यो? हानि हो, होइन। अब इगन के होला त? यो खाल। अब हामीले खाल इए हो, फाचिम भएको कारणले इए हो, खार इए हो। त्यसै गरी 4 नम्बरमा अब मैले तपाईँलाई यौरिसा हो, मैले यो मान्छे यो फोटो देखाउँदा मैले हजुरलाई यौरिसा हो, यौरिसा भने के हो? कुक। अब उहाँ चाहिँ के कुक हुनुहुन्छ त? अब हो त कुक होइन नि। अब हामीले के भन्नु पर्यो? हानि हो, होइन। अब हामीले के भन्नु पर्यो? उहाँलाई के भन्नु पर्यो? उइसा। अब उइसा डाक्टर हो, उइसा हो, उइसा हो, यसरी। ल फेरि अगाडि जाउँ, यो केही छैन यसमा है। ल अब यहाँ विभिन्न वस्तुहरू दिएको छ। अब यो वस्तु के हो भन्दै क्वेसन गर्ने होइन, एक आपसमा छलफल गर्ने हो कि। जस्तै अब यहाँ खुरिमुल फोगो यो चित्रहरू हेरेर फोगी वा खाची भनेको छ उदाहरणसँग, जस्तै गरी हे वा हे पोस्यो, कुराकानी गर्नुहोस्, संवाद गरी हेर्नुहोस् भनेको छ। जस्तै फोगीमा यहाँ उहाँले कसरी गरेको छ, इगन मो ए हो भन्यो। जस्तै अब एउटा प्रश्न उठायो, कुनै पनि वस्तुलाई देखाएर इगन मो ए हो भन्दाखेरि उसले के भन्यो? खेसानगी ए हो। इगन मो ए हो भन्दा खेसानगी ए हो। त्यस्तै गरी अर्को इगन फोलफेन ए हो, यो चाहिँ बोलफेन हो त भनेर देखाउँदाखेरि यदि बोलफेन हो भने अब के भन्नु पर्यो? ने फोलफेन ए हो। त्यस्तै गरी अब हजुरले मैले चाहिँ अब इगन म ए हो, यो चाहिँ के हो भन्दाखेरि अब हजुरले के भन्नु पर्यो यो चित्र हेरेर? अब इगन सिगे ए हो, यो चाहिँ घडी हो भन्नु पर्यो। त्यस्तै गरी अब मैले यसलाई 1 नम्बरको यो चित्र देखाएर भने इगन म ए हो भन्दा हजुरले यो चित्र हेरेर के भन्नु पर्यो? इगन यो चाहिँ के हो त? खालेक ए हो। त्यस्तै गरी अब इगन म ए हो, यो चाहिँ के हो भन्दाखेरि खप ए हो। इगन म ए हो, भिडियो फोन ए हो। हो, यसरी चाहिँ हजुरले कुनै पनि वस्तुलाई देखाएर कसैले प्रश्न गर्यो भने हजुरले चाहिँ जवाफहरू पनि दिन सक्नु पर्यो र वस्तु देखाएर यो चाहिँ के हो भनेर चाहिँ तपाईँले के गर्न सक्नु पर्यो? जवाफहरू पनि क्वेसनहरू पनि गर्न सक्नु पर्यो, ए हो ए हो लगाएर। ओके, ल अब हामी कुराकानी गरौँ ढिलो नगरिकन है। ल अब थेवा भनेको संवाद, हामीले कन्भर्सेसन कुराकानी भन्छौँ। यहाँ कुनै पनि वस्तुहरू दिएको छ, जस्तै यहाँ घडीहरू छ, गमलाहरू छ, वाबुन भन्छौँ यसलाई। वाबुन, वाबुन भनेको गमला। जस्तै यहाँ थालेक छ, घडीहरू छ, किताबहरू छ, र्याकहरू छ होइन।
ल अब यहाँ कुनै पनि वस्तुहरू देखाउँदै यहाँ अब हेरौँ है, छाहारा र अर्को युजिन भन्ने दुईजना पात्र छन्। जस्तै अब छाहाराले के भन्दैछ यो युजिनसँग भन्दाखेरि, ए युजिनसी, युजिनजी, इगन मोयो, यो के हो भन्यो। अब युजिनले के भन्यो, थाल्यक यो चाहिँ के हो त, थाल्यक हो, क्यालेन्डर हो। छाहारा छगन मोयो, ऊ त्यो चाहिँ के हो नि हैन, छगन मोयो भनेको ऊ त्यो चाहिँ के हो। अब युजिनले के भने, आ ए छगन सिगे हो, त्यो चाहिँ के हो त, घडी हो। पहिला अब छाराले के भन्यो, ए युजिनसी यो चाहिँ के हो भन्दाखेरि क्यालेन्डर हो। त्यसो भए ऊ त्यो चाहिँ के हो भन्दाखेरि ए त्यो चाहिँ के हो, घडी हो भनेर यसरी दुईजनाको कुराकानी सक्यो। ल मैले यो दुई चार च्याप्टर चाहिँ म यो सजिलो भएको कारणले यसको लिसनिङ मैले बजाइनँ है। ल अब थेदा भे फयो भनेको छ यहाँ, जवाफ दिई हेर्नुहोस्, एन्सर मी। जस्तै गरी एक नम्बरमा हजुरले माथिको पढ्नुभयो संवाद। अब इगन थाल्यक ये यो चाहिँ के क्यालेन्डर हो हैन। अब के यो चाहिँ क्यालेन्डर हो भन्दाखेरि अब हामीले के भन्नु पर्यो, अब ने थाल्यक ये हो, अब क्यालेन्डर थियो नि त त्यो हैन। अब हजुरले यसरी ने थाल्यक ए यो, हजुर हो त थाल्यक हो। त्यसै गरी छगन मे म यो, ऊ त्यो चाहिँ के हो भन्दाखेरि अब छगन, यसको एन्सर चाहिँ यसरी छगन के थियो हाम्रो, सिगे हो, सिगे ए हो, त्यो चाहिँ के थियो, घडी थियो हैन, घडी हो भनेर यसरी जवाब दिनु पर्यो। ओके ल अब यता जाउँ। जस्तै अब यहाँ चाहिँ हामीलाई बुझाउन खोजेको कुरा के हो भन्दाखेरि, जस्तै अघि पनि मैले भने इ ग सुनलाई हामीले सर्टकटमा के मात्रै भन्न सकिन्छ, इगन मात्रै पनि भन्न सकिन्छ। त्यसै गरी खुगसुनलाई खुगन मात्रै पनि भन्न सकिन्छ, छगसुनलाई छगन भन्न पनि सकिन्छ। भन्न खोजेको यो बोल्नको लागि चाहिँ सजिलो हुन्छ, सजिलो होस् भनेर चाहिँ उनीहरूले यसरी पनि प्रयोग गरिरहेको हुन्छ है। यो यिनीहरू भनेको सबै सर्टकटमा। जस्तै अब इगसीलाई चाहिँ हामीले के पनि भन्न सकिन्छ, इगे, इगसी भनेको पनि यो कुरा। त्यसै गरी खुगसी भनेको नि यो त्यो कुरा। अब खुगसीलाई हामीले खुगे मात्रै, छगसी ऊ त्यो कुरालाई हामीले छगे मात्रै, यसरी सर्टकटको पनि प्रयोग गर्न सक्छौँ। हजुरलाई कुनै कुनै बेलामा यसरी लङमा पनि आउन सक्छ अथवा त्यसको सर्ट फर्ममा पनि आउन सक्छ। यसको यो सर्ट फर्म हो भनेर अर्थ लगाइदिने हो हैन। ल अब यता जाउँ। यता के छ भन्दाखेरि यो छेसी थोइन भन्ने उल्लेख गर्नु, छेसी थोइन भनेको के रहेछ, उल्लेख गरिएको, उल्लेख गरिएको। छेसी आधा भनेको उल्लेख गर्नु, छेसी आधा भनेको उल्लेख गर्नु। अब थोइदा भनेको हुनु, थोइदा भनेको मिनिङ हुनु। अब यही दुईटालाई मिलाए छेसी थोइन भनेको उल्लेख भएको है, भिएसटी प्लस नाउन लगाएको हो यो। छेसी थोइन उल्लेख गरिएको अथवा उल्लेख भएको जुन त्यो अभिव्यक्तलाई चाहिँ थेवन भनेको अभिव्यक्तलाई चाहिँ हरेङ आए प्रयोग गरेर संवाद गरी हेर्नुहोस्। अब जस्तै यहाँ इगन आन्ग्यङ र त्यसै गरी छगन खप भन्ने छ, यो चाहिँ त्यहाँ प्रयोग गरिदिएको छ। अनि हाम्रो चाहिँ के छ, छगन, जस्तै इगनको ठाउँमा छगन, त्यसै गरी आन्ग्यङको ठाउँमा हाम्रो खम्फ्युर दिएको छ र अर्को छगनको ठाउँमा हाम्रो चाहिँ के छ, इगन भन्ने छ र खपको ठाउँमा हाम्रो खेसाङ्गी भन्ने एउटा वस्तु दिएको छ। अब उसले यो माथिकोलाई कसरी प्रयोग गरेको छ भन्दाखेरि अब इगन म यो भनिदियो। जस्तै हामीले पनि यहाँ गा भनेर हामीले इगन म यो भनेको ठाउँमा हामीले इगनको ठाउँमा हामीले के लगेर राख्न सक्छौँ, यो इगन भनेको ठाउँमा चाहिँ हामीले यसरी छगन भन्ने यसरी लगेर राख्न सक्छौँ। जस्तै अब यहाँ गा भनेर हजुरले चाहिँ अब यहाँ छगन, किनकि हाम्रो त यहाँ छगन छ नि त, छगन यसरी म यो, छगन म यो भनेर यसरी क्वेसन गर्नु पर्यो। अनि त्यस्तै गरी यो माथिको आधारमा हैन, अब उसले चाहिँ यो के हो भन्यो, अब हामीले चाहिँ त्यो यो चाहिँ के हो, छगन म हो, त्यो चाहिँ के हो भन्नु पर्यो। अब उसले के भन्यो, ना भनेर, ल हामी पनि ना भनिदिउँ। अब उसले के भन्यो, इगन आन्ग्याङ हो, यो चाहिँ के हो त, चस्मा हो भन्यो। अब हामीले चाहिँ के भन्नु पर्यो त, कम्प्युटर हो भन्नु पर्यो नि। अब छगन छगन कम्प्युटर ए हो, हामीले चाहिँ कम्प्युटर भन्नु पर्यो है। ल त्यस्तै गरी अर्को छगन, अब छगन म हो भनेको छ, हाम्रो चाहिँ के छ, इगन, इगन म हे, इगन म हो भनेर हामीले फेरि यसरी प्रश्न उठाउनु पर्यो। अनि उसले थगन के हो भन्दाखेरि चाहिँ अब उसले के भन्यो? खप हो भनेको छ। हामीले चाहिँ के भन्नु पर्यो? खेसानगी। अब इगन खेसानगी, खेसानगी ए हो हैन, खेसानगी हो, क्यालकुलेटर हो। यसरी सकिन्छ। ल अगाडि जाउँ फेरि, सजिलो छ हैन। ल अब यी वस्तुहरूको नामहरू पनि दिएको छ यहाँ। शब्द दुईमा चाहिँ हाम्रो शब्दार्थ दुईमा चाहिँ के रहेछ? सेङ ह्वार्यङफुम, जुन त्यो दैनिक जीवनयापनमा आवश्यक पर्ने सामानहरू, जस्तै अब यहाँ एक नम्बरमा यो के हो? ह्युजी टिस्यु पेपर रहेछ। त्यस्तै गरी अर्को दुई नम्बरमा यसलाई के भन्छ? खाजोक साजिन, परिवारको फोटोहरू भयो। त्यसै गरी यो के हो? पर्सहरू भयो। त्यसै गरी पासपोर्टहरू छ, चाबीहरू छ हैन, छाताहरू छ, झोलाहरू छ। त्यसै गरी बिबी क्रिमहरू छ आदि छ। यी कुराहरू भनेको हाम्रो दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू हुन्। जस्तै अब यहाँ ह्युजी टिस्यु पेपर, त्यस्तै गरी अर्को खाजोक साजिन भन्यो भने परिवारको फोटो, यगवान भन्यो भने के रहेछ? पासपोर्ट। त्यसै गरी छिगाप पर्स, त्यसै गरी यलसे चाबी, त्यसै गरी खाबाङ भन्यो भने झोला, उसान छाता। त्यसै गरी वाजाङफुम, वाजाङफुम भनेको के रहेछ? सौन्दर्य सामानहरू, मेकअपको सामानहरू, कस्मेटिक सामानहरू भन्दा पनि भयो हैन, वाजाङफुम। त्यस्तै गरी अर्को वाजाङदे भन्छ, वाजाङदे यो हातमुख धुने बेसिन, हात मुख धुने बेसिन। जस्तै त्यो अब घरमा हुँदैन, रुमभन्दा बाहिरपट्टि चाहिँ जुन त्यो हातहरू यसो धुने ठाउँ जुन त्यो बेसिन राखेको हुन्छ नि त, हो त्यसलाई के भनिरहेछ? वाजाङदे है। वाजाङफुम भनेको चाहिँ त्यो जुन सामानहरू भयो, मेकअपको सामान है। अनि त्यसपछि यो वाजाङदे भनेको भने चाहिँ के रहेछ त? हातमुख धुने ठाउँ हो, जुन त्यो बेसिन भन्छ। फेरि वाजाङसिल भन्ने होइन नि फेरि यार। ल अर्को खउल, खउल भन्यो भने के रहेछ? ऐना, खौल ऐना। त्यसै गरी फित भन्यो भने के हो? ब्रस। त्यस्तै गरी अर्को यो फित भन्यो भने के होला? यो फित, यो फित भन्यो भने प्रकाश, प्रकाश जुन घामको किरण पनि भन्छौँ, किरण। त्यस्तै गरी अर्को यो जवाला फित भन्ने पनि छ नि हाम्रो, यो फित भन्ने पनि चाहिँ फेरि के हो? ऋण। यो चाहिँ के रहेछ? ऋण, लोन। हजुरले ब्याङ्क कसैबाट सापट्टि लिनुहुन्छ नि पैसा, हो त्यो ऋण, लोन। ल फेगे सिरानी, इबुल सिरक। ल अब हामी फेरि यसमा जाउँ। ओके, खुरिमुल फोगो फोगीवा खाची थेवारुल वानसँग आछ्यो, चित्र हेरेर पुरा गर्नुहोस्। जस्तै यहाँ फोगीमा के छ? बिबी क्रिम दिएको छ। जस्तै यहाँ गाले के भन्यो? इगन मो हो रे, यो चाहिँ के हो भन्दाखेरि वाजाङफुम हे हो। यो चाहिँ के हो त? वाजाङफुम हो नि त, कस्मेटिक सामान हो नि त, क्रिम हो नि त यो, हैन? त्यसै गरी अब हजुरले चित्र हेरेर भन्नु पर्यो इगन मो यो भन्दाखेरि अब के भन्नु पर्यो यसरी? उसान इ ए यो, हैन? उसान ए यो छाता हो। त्यस्तै गरी हजुरले दुई नम्बरमा इगन म ए यो, इगन यलसोए ए यो। त्यस्तै गरी अर्को तिन नम्बरमा यो के हो? पासपोर्ट। जस्तै यहाँनिर लेखिदिएको छ इगन खाजोक साजिन ए यो परिवारको फोटो हो भनेर हजुरलाई सोध्यो। अब हो त यो परिवारको फोटो होइन, होइन भनेपछि हानि हो, हानि हो। अब इगन यो चाहिँ के हो त? यक्वान, यक्वान इ ए यो, इ ए यो। यक्वान भनेको नि पासपोर्ट। यसमा कहिलेकाहीँ चित्रमा झुकिन्छ है, हामी पासपोर्ट भनेर त चिन्छौँ, अनि अप्सन एकमा यसरी यक्वान, अब अहिले पो थाहा भयो त यो यक्वान यसरी ग्वान भन्यो भने के रहेछ? पासपोर्ट। त्यस्तै गरी अनि अर्को यग्वान भन्छ यसरी मासतिर, यसरी एउटा ग्वान अर्को ग्वान, यक्वान भन्यो भने चाहिँ होटल, होटल हुन्छ। कहिलेकाहीँ त यसरी झुक्क रहन्छ फेरि हामीलाई होइन, कहिलेकाहीँ त चित्र आउँछ, सजिलो आउँछ, जानेकै आउँछ, शब्द पनि जानेकै आउँछ, तर झुकिने खालको आउँछ के।
ल त्यस्तै गरी 4 नम्बरमा इगन इबुरियो, यो चाहिँ के सिरक हो त? यो सिरक हो, यो यहाँ माथि कहाँ देखाएको छ? यहाँनिर देखाएको छ। अब हानि हो, अब हामीले के भन्नु पर्यो? फेके हो, होइन? त्यस्तै गरी अर्को सिरक हो भन्दाखेरि होइन, अब त्यो चाहिँ के हो त? सिरानी हो भन्नु पर्यो। त्यस्तै गरी अर्को यो के हो? पर्स हो। इगन मो हो भनेको छ। यो चाहिँ के हो भन्दाखेरि हामीले के भन्नु पर्यो? इगन छिगा इ ए यो। त्यस्तै गरी इगन कम्प्युटर हो, यो कम्प्युटर हो भन्दाखेरि हानि हो। अब इगन यो चाहिँ के हो त? खौली हो भन्नु पर्यो है। ओके, ल फेरि अगाडि जाउँ। ल इगा आनिदा भन्ने छ। यसलाई चाहिँ अब हजुरले के जान्नु पर्यो भन्दाखेरि मैले बेसिकमा पनि केही कुराहरू भनेको छु। जस्तै कुनै पनि कुराहरूलाई होइन भन्दाखेरि नाउन प्लस कि त इ कि त गा लगाउने अनि प्लस आ नि ए यो, नाउन प्लस होइन, नाउन प्लस होइन, यसको अर्थ होइन। अब कुनै पनि वस्तुलाई होइन भन्दा नाउनसँग इ अथवा गा लगाउनु पर्छ। भवेल इन्डिङ भए गा, कन्सोनेन्ट इन्डिङ भए इ लाग्छ भन्नुपर्छ है। हाम्रो के रहेछ, कुनै पनि वस्तुहरूलाई होइन भन्दाखेरि हामीले कुनै पनि नाउनसँग कि त इ लगाउनु पर्यो कि त हामीले के लगाउनु पर्यो, गा लगाउनु पर्यो। र अनि त्यसपछि भवेल इन्डिङ छ भने हामीले के लगाउनु पर्यो, गा लगाउनु पर्यो। कन्सोनेन्ट इन्डिङ छ भने इ लगाउनु पर्यो। र अनि कुरो अब यो इगा के केमा लाग्छ भन्दाखेरि एउटा पछाडि इत्ता अप्ता आनिदा, इत्ता अप्ता आनिदा र एडजेक्टिभ भए अगाडि नाउनसँग कि त इ कि त गा लाग्छ है। इत्ता अप्ता आनिदा, अहिले चाहिँ हाम्रो यहाँ आनिदाबाट आनियो भन्ने भएको हो। अब जस्तै इत्ता अप्ता, जस्तै अब हजुरले सुन्नै भएको होला, यो थोन भनेको एउटा नाउन भयो, अनि यसरी इत्ताबाट इसयो, अब पछाडि के छ, इत्ता छ। अब इत्ता छ भने यो अगाडि नाउनसँग हामीले के लगाउनु पर्यो, कि त इ कि त गा। अब फाचिम छ, कन्सोनेन्ट इन्डिङ छ, गा लगाउन पाइएन, यसरी इ लगाउनु पर्यो भन्न खोजेको यो। हजुरलाई यो थामचुङ मिछुलतिर आउन सक्छ, सोध्छ है। जस्तै तलको अन्डरलाइन गरेको मध्ये कुन चाहिँ मिल्छ त्यो ग्रामर अन्डरलाइन गरेको त्यो छान्नुहोस् भन्नेमा हामीलाई यो थाहा हुनुपर्छ। जस्तै अब थोनी इसयो भन्छौँ हामीले, जस्तै थोनी अपसयो भन्छौँ होइन, त्यो नाउनसँग हामीले के लगाउँछौँ, इ अथवा गा। फाचिम भएको कारणले गर्दाखेरि अहिले यहाँ इ, थोनी कि त अपसयो भन्छौँ यसरी, अपसयो। त्यसै गरी अहिले चाहिँ हाम्रो यहाँ आनिदा, आनिदा भन्ने टपिक छ। आनिदा हुँदाखेरि पनि हामीले के लगाउनु पर्यो, हामीले इ अथवा गा। जस्तै अब हजुरले त्यहाँ बाक्सामा केही प्याक गरेर राखेको छ, त्यो वस्तुलाई अब यो चिज चाहिँ यो फलाना होइन भन्दा भनेर कसैलाई जानकारी दिँदाखेरि अब इ ग सुन यो वस्तु चाहिँ जस्तै यनफिल, अब होइन भन्दा यनफिरी आनी ए हो, यो चाहिँ पेन्सिल होइन, होइन, यो चाहिँ पेन्सिल होइन, यो जुत्ता होइन, यो छाता होइन, यो घडी होइन भन्दाखेरि कुनै पनि नाउनसँग इगा लगाउने हो, कि त इ कि त गा, अनि त्यसपछि आनी हो भन्ने। अनि त्यस्तै गरी अर्को एडजेक्टिभ हुँदा भन्यौँ हामीले, जस्तै फाप भनेको नाउन हो, पछाडि अब मासिता भन्ने आयो, मासिता भनेको विशेषण होइन र एडजेक्टिभ। अब पछाडि एडजेक्टिभ छ भने हामीले अगाडि के लगाउनु पर्ने रहेछ? इ अथवा ग। ल मासिताबाट मासी सयो भने अब यो अगाडि नाउनसँग हामीले के लगाउनु पर्यो? कि त इ कि त गा। फाचिम भएको कारणले गर्दाखेरि इ फापी मासी सयो भन्नु पर्यो। भनेको मतलब हजुरले के बुझ्ने? पछाडि एडजेक्टिभ हुँदाखेरि पनि अगाडि इगा, र पछाडि आनिदा हुँदा अगाडि नाउनसँग इगा, र इता अप्ता हुँदाखेरि पनि अगाडि नाउनसँग के लगाउनु पर्यो त? इ अथवा गा। र अनि हजुरको कहिलेकाहीँ यही नाउनसँग हाम्रो फाबुल पनि भनेको सुन्छौँ। त्यो चाहिँ कति बेला भन्दाखेरि पछाडि भब भए अगाडि नाउनसँग उल अथवा रुल लाग्छ। पछाडि भब भए के लाग्ने रहेछ? उल रुल लाग्छ अगाडि नाउनसँग है, अब्जेक्ट नाउनसँग। जस्तै छा भनेको चिया, गाडी पनि हुन्छ, अहिले चिया भन। जस्तै छारुल मासिदाबाट मास्ययो भन्छौँ नि हामीले। अब यो मासिदा भनेको भब होइन र, भब भएपछि अगाडि के लगाउनु पर्ने रहेछ नाउनसँग? उल र रुल। छारुल मास्ययो, फाबुल मगयो होइन। हो, जस्तै अब छेक, अब छेगुल इक्ता, अब इक्ता भनेको पढ्नु, त्यो पनि भब हो। त्यो कारणले गर्दाखेरि हामीले के लगाउँछौँ त? छेगुल उल रुल लगाउँछौँ। जस्तै अब किताब चाहिँ सानो छ ठुलो छ, अब त्यो सानो हुनु ठुलो हुनु भनेको हाम्रो के हो? एडजेक्टिभ हो। त्यो कारणले गर्दाखेरि हामीले त्यति बेला चाहिँ के लगाउँछौँ फेरि? छेगी खयो, खुदाबाट खयो। सानो छ भने छाक्ता, सानो हुनु होइन। हो, त्यति बेलामा यति बुझ्ने, पछाडि जुन ए भनेको एडजेक्टिभ भए इगा, पछाडि भब भए उल रुल। ओके, हो ए ल अहिले चाहिँ हाम्रो यहाँ आनिदा, आनिदाबाट आनियो। ल सर र जाउँ। जस्तै अब हाम्रो यहाँ फाचिम हुँदाखेरि इ आनियो, अघि त्यही भइहाल्यो हाम्रो फाचिम हुँदा इ, नहुँदाखेरि गा अनि आनियो। जस्तै अब छिगापमा फाचिम छ, त्यो कारणले गर्दाखेरि छिगाबी आनियो होइन, छिगा पर्स चाहिँ होइन। त्यसै गरी उइसा, अब उइसागा आनियो, डक्टर हुनुहुन्न अथवा डक्टर होइन। अनि त्यसै गरी हामीले अर्को के पनि भन्न सक्छौँ भने आनिदालाई आनिमिदा पनि भन्न सक्छौँ। यो बनिदा आएको छ, यो फर्मल भन। अब यहाँ यो इयो आएको छ, यसलाई के भन? इन्फर्मल भन है। फर्मल र इन्फर्मलको कुरो हो एउटा यो। जस्तै इगन वाजाङफुम, वाजाङफुम भनेको कस्मेटिक सामानहरू चाहिँ अब आनिदाबाट आनिमनिदा, यो चाहिँ कस्मेटिक सामान होइन। ल फेरि अब उदाहरणमा जाउँ तल। ए भनेको पनि उदाहरण, अर्को हाम्रो के थियो? फोगी भनेको पनि उदाहरण, फोगी भनेको पनि उदाहरण। ल छनुन इन्दो सारामी अनि हो, म चाहिँ इन्दो भनेको इन्डियाको मान्छे चाहिँ होइन रे। त्यस्तै गरी अर्को खुगन हिउजिगा आनी हो, त्यो चाहिँ टिस्यु पेपर होइन, होइन भन्दा इगा है। ल गाले इगन युसुफु सी उसान ये यो चाहिँ युसुफुजीको छाता हो अनि हो, युसुफु सी उसानी अनि हो होइन, यो युसुफुजीको छाता होइन रे। ओके ल हजुरले यो सजिलो छ, यसलाई यसरी गर्नु। अब कुनै पनि चिजहरू यो चिज छ यो चिज छैन भन्दाखेरि जस्तै अब यहाँ फोगी वा खाची मुन्जाङ्गुल वानसँग हाँस्यो भनेको छ, उदाहरणमा के दिएको छ? इगत यलसोय। अब यहाँ कसरी प्रयोग गरेको छ भन्दाखेरि इगसुन यलसोयगा आनी हो, यो चिज चाहिँ चाबी होइन। अब हजुरले अब यदि हो भने चाहिँ हामीले इए हो भन्ने हो, होइन भन्दाखेरि आनिए हो अथवा आनिमिदा भन्ने हो। अब हामीले इ गसुन खाबाङ, अब यसलाई हामीले के भन्नु पर्यो? इ गसुन खाबाङ। अब खाबाङ नाउनसँग हामीले के लगाउनु पर्यो? आनिदा भन्दैछौँ, खाबाङी आनी ए यो भन्नु पर्यो होइन, यो चाहिँ झोला होइन। त्यस्तै गरी अर्को खुगत हिउजी भन्ने छ। अब खुगसुन हिउजीगा, फाचिम नभएर गा है यहाँ, हिउजीगा आनी ए यो होइन। अब त्यो चाहिँ टिस्यु पेपर होइन। त्यस्तै गरी थारासी, अब थारासी नुन, अब मोक्सु, मोक्सु कार्पेन्टर हो, मोक्सु, सरी मोक्सु सिकर्मी होइन, मोक्सु। अब होइन भन्दाखेरि मोक्सुगा आनिदाबाट आनी एयो हैन, मोक्सु चाहिँ होइन अथवा मोक्सु चाहिँ हुनुहुन्न। त्यस्तै गरी अब छबाट छनुन, छनुन मियानमा साराम, अब के भन्नु पर्यो? छनुन मियानमा साराम, अनि आनिदाबाट के भन्नु पर्यो? आनी एयो। ल हजुरले यसरी प्रयोग गर्न सक्नुहुन्छ है, सकिन्छ नि हैन। अब यो कुरा होइन भन्न त हो सिक्ने, जस्तै इगा पार्टिकल लगाउने हो अनि त्यसपछि हामीले के गर्ने? आनी हो। ल थोरै अब यति एउटा गरौँ हैन, अनि त्यसपछि हामी संवादमा गइहाल्ने। ल खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाची थेवाहे फोस्यो उदाहरण जस्तै गरी चाहिँ हामीले के गर्नु पर्यो? संवाद गरी हेर्नुहोस् भनेको छ। फोगीमा यहाँ थाल्याक एयो भनेको छ। अब थाल्याक एयो क्यालेन्डर हो भन्दाखेरि हानि हो, थाल्याकी हानि हो, यो त थाल्याक होइन, यो चाहिँ के हो त भन्दाखेरि खाजक साजिन यो चाहिँ परिवारको फोटो हो। अब यो थाल्याक हो त होइन नि। अब मैले हजुरलाई अब यहाँ जस्तै अब यहाँ थाल्याक एयो भनेको ठाउँमा चाहिँ मैले यो खप राख्छु यो चित्र देखाएर हजुरलाई। जस्तै अब खप एयो, जस्तै खप हो भन्दाखेरि अब यो कप हो त भनेपछि होइन, भनिसकेपछि हजुरले के भन्छ? हानि हो, खफी हानि हो, यो चाहिँ कप होइन। अब के भन्नु पर्यो? इगन अब हाम्रो चाहिँ हो वाजाङफुम। अब के भन्नु पर्यो? वाजाङफुम ए वाजाङफुम हो। त्यसै गरी अब जस्तै फेगे हो सिरानी हो त होइन नि, यो त के हो? इबुल सिरक। अब हानि हो इगन फेगे फेगेगा हानि यो भन्नुहोस्, अनि त्यसपछि यो चाहिँ के हो त? सिरानी हो। इगसुन अथवा इगन के भन्नु पर्यो? इबुल सिरक हो। हो त्यसरी प्रयोग गर्न सकिन्छ। ल अब संवाद गरौँ। ल संवाद दुईमा नर्मल यहाँ केही कोठाको चित्र देखाएको छ। कोठाको चित्र सँगसँगै यहाँ दुईजना कुराकानी के छ, युसुफु हुनुहुन्छ र अर्को आगुङजी। युसुफुले के भन्छ? आगुङजी इगन माधु सिए खाबाङ यो चाहिँ के माधुजीको झोला हो भन्दाखेरि आगुङले के भने हानि हो होइन छे खाबाङ यो। अब यो झोला देखाउँदै त्यहाँ युसुफुले के भन्यो, यो चाहिँ आगुङजीको झोला हो, आगुङसी यो चाहिँ के माधुजीको झोला हो भनेको छ, सरी यो चाहिँ माधुजीको झोला हो भन्दाखेरि अब के भन्यो, होइन यो चाहिँ मेरो झोला हो भनेपछि त्यो झोला कसको रहेछ? आगुङको रहेछ। त्यसै गरी युसुफले के भन्यो, इगन म हो, यो चाहिँ के हो भन्दाखेरि माधुसीए माधुजीको खाजोक साजिन यो माधुजीको चाहिँ के हो त? परिवारको फोटो हो। झोला चाहिँ आगुङको रहेछ, त्यो परिवारको फोटो चाहिँ कसको रहेछ त? माधुको रहेछ है, माधुको। आगुङको चाहिँ झोला, माधुको के रहेछ? परिवारको फोटो। ल अब यता जाउँ। ल जवाफ दिई हेर्नुहोस्। जस्तै यहाँ जवाफ दिनु भनेको छ, इगन नुगुए खाबाङ यो चाहिँ कसको झोला थियो त? झोला कसको थियो? आगुङको थियो। त्यस्तै गरी अर्को इगन आगुङ सिए खाजोक साजिन यो, अब यो के परिवारको फोटो चाहिँ आगुङजीको हो त? होइन नि। अब हामीले के भन्नु पर्यो, इगन आगुङ सी खाजोक साजिनी आनियो भन्ने। अब त्यो परिवारको फोटो त कसको थियो त? माधुको थियो। ल अब यता के छ, छ उइलाई छे यो परेन। ल ल छेसी थुन फियनोल उल्लेख गरेको अभिव्यक्तिलाई हर्याङ हाय प्रयोग गरेर थेवा है फोसे हो भनेको छ। अघिको जस्तै गरी गर्ने हो हामीले। जस्तै यहाँ वाजाङफुम र फितलाई उसले के भन्यो, इगन वाजाङफुम ये भन्ने ठाउँमा हामीले चाहिँ के भन्नु पर्यो, इगन अब वाजाङफुमको ठाउँमा फोलफेन, यसरी फोलफेन, फोलफेन यो भन्नु पर्यो। अनि उसले के भन्यो, आनियो खुगन वाजाङफुमी आनियो। अब होइन वाजाङफुम होइन भनेको ठाउँमा हामीले पनि के भन्नु पर्यो, आनियो सेम भइहाल्यो, खुगन पनि त्यही सेम भइहाल्यो, अनि फोलफेनी आनियो सेम त्यही हो। त्यसै गरी इगन म यो क्वेसन एउटै भइहाल्यो, हाम्रो पनि त्यही क्वेसन राखिदिने इगन म यो भनेर, अनि त्यसपछि फिदे हो भनेको ठाउँमा हामीले चाहिँ यानफिल हो भनिदिने है। ल नेल फकेत सुम्निदा रे भोलि भेट्ने छु रे। ल गाले के भन्यो, छिगुम थोइगुन हाँसेय। अहिले चाहिँ के गर्नुहोस्, थोइगुन हाँस्यो ड्युटी छुट्नुहोस्, छोसी मेस खायो, होसियारपूर्वक जानुहोस् रे। ने फान्जङनिम हुन्छ फान्जङनिम नेल फगेप सुनिदा भोलि भेट्ने छु। ओके ल हामी अब यो छङ्गो मुनाको पनि कुरा गरौँ। यसमा मिठो छ नि छङ्गो मुना हैन। ल।
अब यसमा चाहिँ हामीलाई के दिएको छ भने मेन त हाम्रो यो छङ्बोमुनमा हरेक च्याप्टरको हैन एकदम इम्पोर्टेन्ट हुन्छ। यसमा चाहिँ हाम्रो सामानहरू खरिदहरू कसरी गर्ने, कहाँ गएर गर्ने हैन, कुन ठाउँबाट कस्तो कुराहरूमा चाहिँ हामीले सामानहरू चाहिँ किन्यौँ भने चाहिँ हामीलाई सजिलो हुन्छ हैन, सजिलै हामी उपभोग गर्न सक्छौँ अथवा सस्तोमा चाहिँ हामीले कसरी किन्न सक्छौँ हैन, ती कुराहरू बारेमा चाहिँ हाम्रो यहाँ व्याख्या गरेको छ। अब अनलाइनबाट हामीले जति पनि अब हाम्रो नेपालमा पनि छ अनलाइन सपिङहरू भन्ने छ, दराज एपहरू भन्ने छ, त्यस्ता एपहरूबाट हामीले सपिङहरू गरे भने के हुन्छ, एउटा समय पनि हामीले बचत गर्न सक्छौँ, अलिकति हामीले सामानहरू पनि सस्तोमा किन्न सक्छौँ। जस्तै अब त्यही सामानलाई हामीले अनलाइनबाट मगायौँ भने अलिकति सस्तोमा चाहिँ किन्न सकिन्छ। त्यही सामानलाई हामीले उहाँ उता गएर दरबार मार्गतिर गएर हामीले किन्यौँ भने त्यही सामानलाई हामीले कति महँगो हालेर पनि तिरिरहेको हुन्छ। कपडा त्यही हो होइन, तर पनि हामीले त्यो ठुल्ठुलो मलतिर गएर किन्यौँ भने त्यही कपडालाई अलिकति महँगो पर्छ र अलिकति त्यो अनलाइनतिरबाट होइन, त्यसै फुटपाथको पसलहरूतिर त्यसै गरी सेल्समा राखेको सामानहरू किन्यौँ भने त्यहाँबाट पनि सस्तोमा किन्न सकिन्छ। हो त्यस्तै कुराहरू हाम्रो यहाँ व्याख्या गरिएको छ, हामीलाई सिकाउन खोजिरहेको छ। कोरियामा हजुर जाँदै हुनुहुन्छ, कोरियामा गइसकेपछि हजुरले त्यो कोरियाको जीवनयापनमा त आवश्यक पर्छ, हजुरलाई यस्ता चिजहरू चाहिँ किन्नुपर्छ, आफ्नो दैनिक जीवनमा आवश्यक पर्ने चिजहरू होइन, कसरी कहाँ गएर किन्ने हो त्यो विषयमा हामी छलफल गर्छौँ। ल अब हानगुक कोरियामा चाहिँ आल्तुल हागे भन्ने छ। कोरियामा अघि पनि मैले लेखेँ, कोरियामा एकदम सस्तो गरी जुन सेङफिल फुम भनेको रहेछ, जुन त्यो दैनिक जीवनमा आवश्यक पर्ने ती सामानहरू खुई फानुन थिप भन्ने छ, खरिद गर्ने एउटा के रहेछ टिप्सहरू है। हजुरलाई यहाँ टिप्सहरू दिन थालेको छ, टिप्सहरू। ल अब एकचोटि सर हेरौँ। ल थेहङ माथु एसनुन ठुलो ठुलो माठहरूमा चाहिँ छोङजोङ बेला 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 बेलामा चाहिँ अब यहाँ हेर्नुहोस् है, ठुलो ठुलो माटहरूमा चाहिँ बेला बेलामा चाहिँ जस्तै यहाँ 1+1 भनेको छ। अब यसको मतलब, यसको अर्थ के हो भन्दाखेरि ठुलो ठुलो माटहरूमा गएर हजुरले केही सामानहरू किन्नुभयो, जस्तै अब एउटा केही चिजहरू किन्नुभयो भने त्यसको मार्फत हजुरले एउटा केही सानो एउटा फ्रीमा दिने केही वस्तुहरू होइन, त्यस्तोहरू पनि हुन्छ। त्यसै गरी अब दुईटा चिज किन्नुभयो भने एउटा फ्रीमा भनेको मतलब एउटा किन्दा एउटा फ्री, दुईटा वस्तुहरू किन्दाखेरि एउटा सामान फ्री। जस्ता हो छुमाल थुक्का भनेको केही सप्ताहको चाहिँ एउटा विशेष मूल्य राखेर चाहिँ हो। यो थुक्का भनेको कहाँबाट आयो भन्दाखेरि यो थुक भनेको थुक्चिङ भन्छ नि विशेष, यो थुक भनेको विशेष हो, यो खाग्याबाट आएको, खाग्याक भने फेरि के हो, मूल्य हो। यो अनि त्यसलाई यो दुईटालाई मिलाइदियो, थुक्का भनेको चाहिँ विशेष मूल्य। अब एउटा सप्ताह नपारेर चाहिँ हो, अब छुमालमा त प्राय कर्मचारीहरूको चाहिँ के हुन्छ, बिदा हुन्छ, त्यति बेला चाहिँ सपिङ गर्न आउनलाई भ्याइन्छ नि त हो। त्यस्तै मौका पारेर छुमालको बेलामा पारेर उनीहरूले एउटा विशेष मूल्य तोकिएको हुन्छ, त्यो जस्तै उनीहरूले के अर्को के पनि गरिरहेको हुन्छ त्यति बेलामा भन्दाखेरि हारिन हेङसारुल एउटा डिस्काउन्टको केही कार्यक्रमहरूलाई चाहिँ यर खोलेर यल्दाबाट आएको है। यो यल्दा भनेको के हो, खोल्नु। अब अहिले यहाँ झ्यालडोकाहरू मात्रै खोल्नु नभइकन केही कार्यक्रमहरू आयोजना गर्नु, खोल्नुलाई पनि यल्दा भन्न मिल्छ। अब त्यस्ता डिस्काउन्टका कार्यक्रमहरू पनि खोलेर यो सिङन्योफुम बुत्थ, सिङन्योफुम भनेको के रहेछ, केही खाद्यान्न वस्तुहरूदेखि यो सेङह्वार्यङफुम काजी भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामानहरूसम्म यस्ता विभिन्न खालका साङफुमुल, विभिन्न खालका यस्ता सामानहरूलाई चाहिँ सागे सस्तोमै के गर्न सकिन्छ, फान्मे हाम्निदा खरिद गर्न सकिन्छ। भनेको मतलब मैले फेरि एकचोटि भन्छु, कोरियामा ठुलो ठुलो माटहरूमा बेला बेलामा चाहिँ यस्तो केही एउटा सामान किन्दा एउटा फ्रीमा, दुईटा किन्दाखेरि एउटा फ्रीमा जस्ता यस्ता विशेष जुन त्यो सप्ताहमा चाहिँ यस्ता विशेष मूल्यहरू राखेर साथसाथै अर्को के पनि राखिदिएको हुन्छ, डिस्काउन्टका केही कार्यक्रमहरू पनि खोलिदिएको हुन्छ त्यहाँ हो। ल अहिले चाहिँ हाम्रो छुट चलिरहेको छ भनेर त्यस्ता केही प्रोग्रामहरू चलाएर चाहिँ त्यस्ता छुट दिने कार्यक्रमहरू पनि खोलेर त्यति बेला के के सामानहरू उनीहरूले बेच्छन्, के के सामानहरू चाहिँ हामीले खरिद गर्न सक्छौँ भन्दाखेरि खाद्यान्न लगायत हो, खाद्यान्नदेखि दैनिक जीवनमा आवश्यक पर्ने सामानहरूसम्म यस्ता विभिन्न खालका हामीले सामानहरू चाहिँ सस्तोमा चाहिँ हामीले कोरियाबाट किन्न सक्छौँ। जस्तै अब हजुर कोरियामा हुनुहुन्छ भने हजुरले चाहिँ अब यसो हेर्ने, न्युजहरू हेर्ने, आफू बसेको नजिकतिर चाहिँ कुन चाहिँ मार्टहरूले चाहिँ सस्तोमा अहिले सामानहरू बेचिरहेको छ होइन, त्यहाँ त न्युजहरू आइरहन्छ नि त भनेर यसो हेर्ने, अनि त्यो बेला मौकामा गएर किनिदिने होइन। त्यसले गर्दाखेरि हामीले सामान चाहिँ सस्तोमा खरिदहरू गर्न पाइयो नि त हो, त्यो भन्न खोजेको हो। अनि माथु यस जुन त्यो माटहरूबाट चाहिँ नानुवा छुनुन भन्ने छ, नानुदा भनेको बाँड्नु, छुदा भनेको दिने। अब बाँडी दिएको जुन त्यो कुनै ठुल्ठुला माटहरूबाट चाहिँ बाँडी दिएको, मतलब बाँडी दिएको जुन कि के हो भन्दाखेरि छन्दान्जी, छन्दान्जी भनेको जुन कि त्यो पर्चा भन्छौँ, यही हो छन्दान्जी भनेको पर्चा। अब यस्तो पर्चाहरू बाँडेको हुन्छ मार्टहरूबाट चाहिँ यस्तो पर्चाहरू के भनेको हुन्छ भने त्यहाँ चाहिँ एउटा कुनै पनि वस्तुहरूको मूल्य पनि त्यहाँ राखिदिएको छ। पहिला यति थियो, अहिले चाहिँ छुट गरेर यति, पहिला 5000 बेचेको सामान अहिले चाहिँ 3000मै 4000मै भनेर त्यहाँ विशेष मूल्यहरू पनि त्यहीँ तोकिदिएको हुन्छ र अनि त्यहाँ डेटहरू पनि तोकिदिएको हुन्छ। त्यस्तै कुपन भनौँ न, एउटा पर्चा होइन, पर्चा बाँडिरहेको हुन्छ मार्टहरूले। अब मार्टहरूले बाँडिदिएका त्यस्ता छन्दान्जी त्यो पर्चाहरूको थोङ्गे माध्यमबाट पनि हारिन भनेको डिस्काउन्ट गरेर चाहिँ ती साङफुम केही सामान तथा हारिन खुमेक भनेको डिस्काउन्टका केही रकमहरू, साथसाथै अर्को यो छुछन साङफुम भनेको यो सिफारिस गर्ने एउटा साङफुम सामान आदि पनि हारिन हेङसाए डिस्काउन्टका केही कार्यक्रममा पनि ध्यान डिस्काउन्टको कार्यक्रमको विषयमा पनि हामीले के गर्न सक्छौँ, छङबोरोल अदोल्सु इस्सुमिदा। यसले भन्न खोजेको के हो भने यस्ता प्रचारहरूको माध्यमबाट डिस्काउन्ट गरेर केही सामानहरू बेचिरहेको हुन्छ अथवा हारिन खुमेक हारिन कुपनको माध्यमबाट त्यो सिफारिस गर्यो भने त्यो हामीले पायो भने चाहिँ हामीले के गर्दैछ, त्यो साङफुमहरूको त्यो सामान आदिको चाहिँ डिस्काउन्टका कार्यक्रमहरूलाई चाहिँ हामीले त्यसको बारेमा हामी के गर्न सक्छौँ, थाहा पाउन सक्छौँ अथवा त्यसको जानकारीहरू हामीले लिन सक्छौँ यसको माध्यमबाट। के अब कुन चाहिँ सामान कतिमा बेचेको रहेछ भनेर हामीले त्यसको बारेमा जानकारीहरू लिन सक्छौँ। यो पर्चाहरू चाहिँ हाम्रो हातमा सिफारिस भयो भने। जस्तै अब हजुरको कुनै पनि नयाँ बिजनेसहरू खोलिरहेको छ भने त्यहाँनिर चाहिँ अब जस्तै मैले एउटा होटल खोलेँ भने मैले के गर्छु, मेरो होटलमा ग्राहकहरू पल्काउनको लागि मैले कुनै पनि एउटा फ्राइडे स्पेसल भनेर एउटा नयाँ डिस निकाल्छु अनि फ्राइडे स्पेसल मात्रै होइन, त्यसमा पनि यति पर्सेन्ट छुट छ होइन भनेर चाहिँ कुनै पनि एउटा पर्चा बाँडिरहेको हुन्छु। भनेको त्यो एउटा ग्राहकलाई लोभ्याउने बाटो हो नि त त्यो एउटा, होइन हो। त्यस्तै उनीहरूले पनि के गर्नुहुन्छ, मार्टहरूबाट यस्ता पर्चाहरू बाँडेर चाहिँ उनीहरूले सस्तोमै एउटा डिस्काउन्ट सहित एउटा कार्यक्रमहरू खोलेर चाहिँ यस्ता कार्यक्रमहरू आयोजना गरिरहेको हुन्छ र त्यति बेलामा चाहिँ हामीले सामानहरू किन्यौँ भने के हुन्छ त, अलिकति सस्तोमा चाहिँ हामीले सामानहरू किन्न सक्छौँ, साथसाथै हामीले पैसाहरूको पनि बचत गर्न सक्छौँ भन्न खोजेको। ल एकचोटि म सर फेरि माथिदेखिबाट भन्छु। अब ठुलो ठुलो मार्टहरूमा चाहिँ बेला बेलामा एउटा किन्दा एउटा फ्री, दुईटा किन्दा एउटा फ्री जस्ता सप्ताहमा पारेर चाहिँ यसमा विशेष मूल्य जस्ता डिस्काउन्टको केही कार्यक्रमहरू पनि खोली जुन त्यो खाद्यान्न वस्तुहरू लगायत खाद्यान्न वस्तुहरूदेखि दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू विभिन्न खालका सामानहरूलाई हामीले सस्तोमा किन्न सक्छौँ, खरिद गर्न सक्छौँ भने अब मार्टहरूबाट बाँडिदिएका यस्ता पर्चाहरूलाई पनि अर्थात् त्यो पर्चाको माध्यमबाट यस्ता डिस्काउन्टका केही डिस्काउन्ट गरिदिएका सामानहरू लगायत त्यो डिस्काउन्टका रकमहरू चाहिँ हामीले त्यो सिफारिस मार्फत चाहिँ हामीले त्यो सामानको के गर्न सक्छौँ, डिस्काउन्ट गरिदिएको ती कार्यक्रमहरू के कस्तो छ भन्ने बारेमा पनि हामी जानकारीहरू प्राप्त गर्न सक्छौँ अर्थात् लिन सक्छौँ। ल अब थोरै अगाडि जाउँ। जस्तै यहाँ अनलाइन सपिङ भन्ने छ। अब हजुरले अनलाइन सपिङ त गर्नै भएको छ हो, अनलाइन सपिङ मल जुन त्यो अनलाइन सपिङ जुन त्यो मलको माध्यमबाट पनि यो सेङफिल फुम भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामानहरूलाई त्यो सपिङ मलको माध्यमबाट पनि हामीले के गर्न सकिन्छ, दैनिक जीवनमा आवश्यक पर्ने सामानहरूलाई सागे खुमे हाल्छु इसुमिदा सस्तोमा चाहिँ उनीहरूले के गर्न सकिन्छ, खरिद गरिरहेको हुन्छ र हामीले पनि खरिद गर्न सक्छौँ। अब हजुरले यो अनलाइन सपिङ मल भनेको हजुरले कसरी बुझ्नुहोस् भने जस्तै अब हाम्रो यहाँ नेपालतिर पनि चलिरहेको छ। जस्तै हामी ग्राहक भयौँ, हामी ग्राहकले यहाँ बिचमा बसेर एउटा दलाली जस्तो काम गरिरहेको हुन्छ कि यो अनलाइन सपिङमा, अनि त्यसलाई भनेको अनलाइन सपिङ मल। जस्तै अब हामीले चाहिँ एउटा केही सामान मलाई आवश्यक हो, जस्तै मलाई एउटा ब्याग आवश्यक पर्यो भने मैले एउटा दराज भन्ने एप खोलेर त्यो दराज एपलाई मैले म्यासेज गर्छु, मलाई चाहिँ यो ब्याग मन पर्यो, तपाईँले पोस्ट गर्नुभएको यो ब्याग चाहिँ मलाई मन पर्यो, रेट पनि ठिक छ, मलाई चाहिँ यो ब्याग दिनुहोस् भनेर मैले उहाँसँग मागेँ भने यो दराज भन्ने एपले त्यहाँ के लुगाकै भण्डार गरेर राखेको त हुँदैन नि उसले, ऊ त एउटा माध्यम मात्रै हो। अनि फेरि उसले के गर्छ, उसले जुन त्यो कन्ट्याक्ट गर्ने पसल पसलमा उसले कन्ट्याक्ट गरिदिन्छ, ल मलाई चाहिँ यो ब्याग चाहियो, झोला चाहियो होइन, यहाँ ग्राहकले माग्यो भनेर चाहिँ उसले यसरी कन्ट्याक्ट गरिदिन्छ। अनि उसको माध्यमबाट उसले त एउटा माध्यम मात्रै भनिदिन्छ, अनि डाइरेक्ट त्यो पसलको मान्छे आएर कसलाई दिन्छ त, यहाँबाट तपाईँलाई सामान यसरी लगेर दिन्छ। भनेको त्यो एउटा भनेको एउटा माध्यम मात्रै हो। भनेको यसलाई यो बिचको यो बिचौलिया होइन, उसले त केही पर्सेन्ट त फाइदा मात्रै खाने हो अनि सामान लगेर यहाँ बेचिदिने हो। भनेको मतलब जस्तै हाम्रो यो जग्गाको काम गर्ने बेलामा पनि अब किन्ने मान्छे म भएँ, बिचमा एउटा दलाली हुन्छ, धनी फेरि अर्को हुन्छ त्यो जग्गाको धनी।
भनेको मतलब ऊ त बिचमा बसेर काम गरिरहेको हुन्छ, सिधै त्यो जुन म किन्ने र अर्को बेच्ने मान्छेलाई सिधै डाइरेक्ट भेटाइदिन्छ। भनेको जस्तै तपाईँले सामान किन्ने बेलामा जुन त्यो बिचमा बसेर काम गर्ने भनेको नै अनलाइन सपिङ मल हो है। अब सपिङ मललाई जुन त्यो यसको माध्यमबाट पनि हामीले के गर्न सकिन्छ त, यसरी सामानहरू किन्यो भने पनि सस्तो गरी पनि हामीले खरिद गर्न सक्छौँ। त्यस्तै गरी अर्को अनलाइन सपिङ मल रहेछ। अब त्यो अनलाइन सपिङ मलको माध्यमबाट छङ्गी जगुरो त्यसले निश्चित गरेको विस्तृत रूपमा डिटेलमा चाहिँ हामीले जुन त्यो हारिन हेङसारुल हो, जुन त्यो छुटको कार्यक्रमहरू गरिदिने हैन, तिनीहरूले चाहिँ एउटा डिस्काउन्टको भनेर अफरहरू पनि चलाइदिने र अर्को हारिन कुपनहरू भनेको डिस्काउन्टको कुपनहरूलाई पनि उनीहरूले के गरिरहेको हुन्छ त छेगोङ हाम्निदा उपलब्ध गराइरहेको हुन्छ। जस्तै अब हजुरहरूलाई थाहा छ छैन, हजुरहरूले जुन त्यो ई सेवा भन्ने त हामीले चलाइराखेको छ नि, जस्तै हामीले कसैलाई ई सेवाबाट पैसाहरू पेमेन्ट गर्यो भने हजुरको केही पर्सेन्ट त्यहाँ उस चाहिँ पैसा चाहिँ त्यहाँ काटेर चाहिँ आइरहेको हुन्छ, त्यहाँ थपिरहेको हुन्छ नि हैन। त्यो मात्रै नभए अब त्यसरी नबुझे पनि हजुरले गेम त पक्कै खेल्नु भएको होला। गेम खेल्दाखेरि त्यहाँ के हुन्छ भने तपाईँको केही कोइनहरू चाहिँ त्यहाँ जम्मा भएर बस्छ, अनि त्यो कोइन बराबरको तपाईँको त्यो कोइन कति छ त्यो पैसा बराबरको चाहिँ तपाईँले त्यहीँबाट चाहिँ तपाईँले केही भुक्तानीहरू गर्न सकिन्छ नि त होइन। त्यो गेम खेल्दाखेरि आवश्यक पर्ने चिजहरू किन्न सकिन्छ नि त। हो, त्यस्तै गरी हामीले पनि त्यो के छ यसमा पनि यसले भन्न खोजेको के हो भन्दाखेरि विस्तृत रूपमा यस्ता डिस्काउन्टको कार्यक्रमहरू पनि खोलिदिन्छ, कुपनहरू पनि यसले उपलब्ध गराइदिन्छ। भनेको मतलब चाहिँ उनीहरूले चाहिँ के गरिरहेछ भन्दाखेरि त्यस्ता छुटका कुपनहरू पनि उनीहरूले व्यवस्था गरिरहेको हुन्छ। जस्तै अब यो अनलाइनबाट हजुरले सामानहरू किन्नुभयो भने हजुरले त्यहाँ केही पर्सेन्ट उसले थपेर त्यहाँ पैसाहरू राखिदिन्छ, अनि पछि गएर जस्तै अब हजुरको त्यो 2-4 हजार भयो भने त्यो 4000 बराबरको 4000 भयो भने 4000 बराबरको फेरि सामानहरू किन्न पाइयो हैन, त्यसोबाट सामानहरू किन्न पाइयो। हो, त्यस्ता कुपनहरू पनि उनीहरूले के गरिरहेको हुन्छ, उपलब्ध गराइरहेको हुन्छ। कसले? अनलाइन सपिङ मलले। र अर्को इरोल हरेङ आयो, यसलाई हजुरले प्रयोग गरेर विशेष जुन त्यो साङ्खुमुल सामानहरूलाई फेरि के गर्न सकिन्छ, सागे खुमे आगना सस्तोमा किन्न सक्ने अथवा छुगा हारिनुल अथवा अर्को थप डिस्काउन्टलाई पनि हजुरले के गर्न सकिन्छ, पाउन सकिन्छ। थप डिस्काउन्ट भनेको नै त्यही हो। जस्तै अब हजुरले सामान किन्यो, केही पर्सेन्ट त्यहाँ उसले पनि थपेर त्यहाँ कोइन त जम्मा भइरहेको हुन्छ नि तपाईँको पैसा त हैन। अब फेरि पछि त्यो जम्मा हुँदै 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 जान्छ, अनलाइनबाट सपिङ गर्दै जानुभयो, केही सामानहरू किन्दै जानुभयो भने अनि फेरि पछि त्यो पैसा बराबरको हजुरले केही सामानहरू किनेर प्रयोग गर्न सकिन्छ, त्यो भन्न खोजेको है। ओके, ल अब फेरि तल जाउँ। ल अब फेरि तोहान अनि फेरि अर्को एउटा यो थाङ्गुन भन्ने एउटा गाजर एप भन्ने छ है। थाङ्गुन भनेको अर्को फेरि एउटा गाजर पनि हुन्छ, अहिले चाहिँ एप हो यो थाङ्गुन नाम गरेको एउटा एप जुन यो अनलाइन प्लेटफर्म हो यो एउटा। फेरि अर्को एउटा जुन त्यो थाङ्गुन जस्ता जुन त्यो प्लेटफर्मबाट पनि हामीले छुङ्गो भनेको पुरानो सामान, अनि खरे भनेको कारोबार। अब त्यो यस्ता थाङ्गुन जस्ता एपहरूबाट पनि पुरानो सामानहरू कारोबार गर्ने एउटा फुलेत फुमोल थोङ्गे सदो यस्तो प्लेटफर्मको माध्यमबाट पनि सेङफिल फुमोल, सेङफिल फुम भनेको दैनिक जीवन आवश्यक पर्ने ती सामानहरू सागे सस्तै गरी चाहिँ हामीले के गर्न सकिन्छ, खु हाल्सु इसुमिदा। खु आधा भनेको के हो, खोज्नु। खु आधा भनेको खोज्नु भन्ने अर्थ दिन्छ है। खु आधा भनेको के रहेछ, खोज्नु। अब हामीले यस्तो थाङ्गुन भन्ने एप सुरुबाट पनि हामीले सस्तोमा कहाँ कसरी सामानहरू बेचिरहेको छ हैन, कुन सामान कतिमा बेचिरहेको छ भनेर चाहिँ हामीले के गर्न सकिन्छ, खोज्न सकिन्छ। र थारुन सारमदुरी अरू मानिसहरूले थ इसाङ, अब कुनै पनि व्यक्तिहरूले थ भनेको अझै इसाङ भनेको भन्दा बढी, त्यो अझ भन्दा बढी भनेको उनीहरूले त्यो चाहेको भन्दा बढी चाहिँ सायम हाजी आनुन प्रयोगमा नल्याएको अथवा प्रयोग नगरेका जुन त्यो सेकेन्ड ह्यान्ड सामानहरू के, जस्तै अब विदेशीहरूले त के गर्छन् भने एउटा सामान उनीहरूले जस्तै आइफोन लिएर चलायो भने उनीहरूले 6 महिना चलाउँछ अनि नयाँमै उनीहरूले सेकेन्ड ह्यान्डमा बेचिदिन्छ। अब हाम्रो जस्तो यहाँ ए डिस्प्ले फेरेर दुनियाँ गरेर होइन त्यसलाई चलुन्जेलसम्म चलाउँछ अनि त्यसपछि अब त्यो हुत्ताउने हो कि कहाँ लगेर बेच्ने हो कि के गर्छौँ हामी। तर उनीहरूको त्यस्तो हुँदैन, उनीहरू केही सामानहरू युज गर्यो भने 2-4 महिना चलाइसकेपछि फेरि सेकेन्ड ह्यान्डमा बेचिने, नयाँ ब्रान्डै हुन्छ क्या। सेकेन्ड ह्यान्ड भन्ने बित्तिकै त्यो झुत्रा झुत्रा परेको हुँदैन नि त, नयाँ हुन्छ हो। अब त्यस्तो अब उनीहरूले त्यस्तो सामानहरू चाहिँ प्रयोगमा नल्याएको, त्यो भन्दा बढी प्रयोग नगरेको केही सामानहरूलाई चाहिँ जुन त्यो सेङवार युङफुङ पुनमान आनिरा दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू मात्रै नभएर हो, आनिरा भनेको रहेछ मात्र नभएर खाजन्जेफुङ घरायसी सामानहरू पनि भयो र खागुए इरुगी काजी भनेको फर्निचरसम्मका यस्ता वस्तुहरू पनि उनीहरूले के गर्छन्, थायाङहान, यो थायाङहान भनेको विभिन्न खालका मूल गनुल साल्सु सुम्निदा यस्ता सामानहरू चाहिँ किन्न सक्छौँ। भनेको मतलब यहाँ के भनेको छ भने अरू मानिसहरूले ती चाहेको भन्दा बढी प्रयोग नगरेका कुनै पनि दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू मात्र नभइकन कि यो खाजनजेफुङ घरायसी सामानहरू र फर्निचरसम्मका वस्तुहरू विभिन्न यस्ता सामानहरूलाई हामीले जुन अनलाइन जुन त्यो थाङ्गुन एप्सको माध्यमबाट के गर्न सक्छौँ, किन्न सक्छौँ। इरहान यस्ता छुङ्गो भनेको पुरानो, खरे भनेको कारोबार। अब पुरानो सामानको कारोबार गर्ने जुन त्यो प्लेटफर्म जुन त्यो प्लेटफर्महरूलाई अथवा त्यो प्लेटफर्मको माध्यमबाट यो छासिनी आफूले कुनै पनि व्यक्तिहरूले चाहिँ सायोङ हेत्तन भनेको अत आतन भनेको एको VST plus अत आत दन भनेको अर्थ एको भन्ने अर्थ दिन्छ। फेरि पछि गएर हामीले यो दनसँग पनि कम्पेयर गर्नुपर्छ, है। अहिले चाहिँ हाम्रो यो अतादन भनेको के रहेछ, एको। अब कुनै पनि व्यक्तिले प्रयोग गरेका ती मूलगनुल सामानहरूलाई थाल सुदो इसुम्निदा बेच्न पनि सकिन्छ। भनेको मतलब यी यो थाङ्गुन भन्ने एपबाट के के गर्न सकिने रहेछ भन्दाखेरि फेरि एकचोटि सुरुबाट सुन्नुहोस्। यसबाट चाहिँ पुरानो सामानहरूलाई चाहिँ हामीले के गर्नु चाहिँ यो प्लेटफर्मको माध्यमबाट चाहिँ दैनिक जीवनमा आवश्यक पर्ने सामानहरूलाई चाहिँ सस्तोमा एउटा किन्न सकिन्छ। दैनिक जीवनमा आवश्यक पर्ने सामान सस्तोमा एउटा किन्न सकिने रहेछ। अरू चाहिँ मानिसहरूले त्यो भन्दा बढी आफूले चाहेको जस्तै 6 महिनाभन्दा बढी, जस्तो उसले 6 महिना मात्रै चलायो त्योभन्दा बढी चलाएन कुनै पनि सामान भने त्योभन्दा बढी नचलाएका केही सामानहरूलाई चाहिँ सामानहरू मात्र नभएको त्यो दैनिक जीवनयापनमा आवश्यक पर्ने सामान मात्र नभइकन यस्ता घरायसी सामानहरू भयो। त्यस्तै गरी अर्को फर्निचरसम्मका वस्तुहरू विभिन्न खालका वस्तुहरूलाई चाहिँ हामीले त्यो थाङ्गुन भन्ने एप्सबाट चाहिँ के गर्न सकिन्छ, सालसु सुविधा किन्न सकिन्छ, किन्न पनि सकिने रहेछ। र अरू के पनि गर्न सकिने रहेछ भन्दा यस्ता पुरानो कारोबार गर्ने त्यो प्लेटफर्मको माध्यमबाट आफूले जुन त्यो प्रयोग गरिसकेको सामानहरूलाई पनि बेच्न पनि सकिन्छ। भन्नेको मतलब हजुरले त्यहाँबाट पुरानो सामान किन्न मात्रै पाएन, हजुरसँग पुरानो सामान सेकेन्ड ह्यान्डको सामानहरू छ भने हजुरले त्यो अनलाइन जुन त्यो प्लेटफर्मलाई चाहिँ हजुरले बेच्न पनि सकिन्छ। भनेको दोहोरो हुने भयो। तपाईँलाई आवश्यक परेछ किन्न पनि पाइयो, तपाईँसँग केही वस्तु सेकेन्ड ह्यान्डमा बेच्नुपर्ने छ भने बेच्न पनि सकिन्छ भन्न खोजेको। र यस्तो प्लेटफर्म जुन त्यो यस्तो प्लेटफर्मको माध्यमबाट छुङ्गो खरेनुन भनेको पुरानो सामानको कारोबार गर्ने चाहिँ जुन थेबोगुन भनेको अधिकांश रूपमा यस्ता अधिकांश जस्ता छियके भनेको आफ्नै जुन त्यो खाथुन छियके भनेको उस्तै क्षेत्रहरूमा सानुन। अब जस्तै तपाईँ कुनै पनि एउटा जस्तै ल मानौँ कोटेश्वर भन्ने एउटा क्षेत्रमा बस्नुहुन्छ भने त्यो उस्तै क्षेत्रमा बस्ने भनेको त्यो नजिकैतिर बस्ने हो, एउटै क्षेत्रतिर बस्ने जुन त्यो सारान्दुल साई यस मानिसहरू बिच चाहिँ छिक खरेरो प्रत्यक्ष रूपमा इरुवाछिमिदा प्रत्यक्ष रूपमा त्यसले के पनि गराइदिन्छ त, जोडाइ पनि दिन्छ अथवा जोडिदिन्छ। भनेको मतलब कारोबार गर्न चाहिँ उनीहरूले सहयोग गर्छ यो थाङ्गुन भन्ने एपले। जस्तै हाम्रो यहाँ मेरो बजार भन्ने हजुरले सर्च गर्नुभयो भने त्यहाँ सेकेन्ड ह्यान्डको सामानहरू बेचिरहेको हुन्छ। जस्तै अब हजुरलाई एउटा केही आवश्यक पर्यो, जस्तै गाडी आवश्यक पर्यो भने त्यो एउटा एपको माध्यमबाट अब बेच्ने मान्छे यता छ, म किन्ने मान्छे यता छु। अब यहाँ थाङ्गुन भन्ने मानौ ल एउटा थाङ्गुन भन्ने एप भयो भने यो एपले त एउटा ऊ आफूले डाइरेक्ट बेचिदिनु पनि रहेछ र उसले के पनि गर्ने रहेछ भन्दाखेरि एउटा उस्तै क्षेत्रमा बस्ने मानिसहरू बिच चाहिँ प्रत्यक्ष रूपमा चाहिँ जोडिदिन्छ। इरुवाजिदा भनेको जोडिदिनु हो क्या है। भनेको मतलब अब मलाई गाडी चाहियो भने मैले यो एपसँग कन्ट्याक्ट गर्छु, यो एपले चाहिँ फेरि यसलाई भनिदिन्छ, उसले त यो एपमा छोडिदिएको हुन्छ नि त, मेरो चाहिँ पुरानो सामान बेच्नुपर्ने छ भनेर यहाँ जानकारी छोडिदिएको हुन्छ। अनि म किन्नेले मलाई आवश्यक पर्यो भनेर मैले पनि जानकारी यहीँ दिएको छु। अब उसलाई गाडी बेच्नु छ, उसले यहाँ जानकारी दियो, मलाई किन्नु छ, मैले पनि जानकारी त्यहीँ छोड्छु। अनि यो बिचको यो एपले चाहिँ हामी दुईजनालाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ के गराइदिन्छ, जोडिदिन्छ। भनेको मतलब पुरा दुईजनालाई प्रत्यक्ष रूपमा यसरी भेट गराइदिन्छ। ऊ बिचमा बसेर पैसा खाने मात्रै हो होइन, फाइदा खाने मात्रै हो नि त, ऊ त एउटा माध्यम मात्रै हो नि त। भन्न खोजेको यहाँ हो।
अधिकांश रूपमा चाहिँ यसले के पनि गर्छ भन्दा उस्तै क्षेत्रतिर बस्ने, अब नजिकैतिर बस्ने एउटा क्षेत्रमा बस्ने जुन त्यो साराम दुल भनेको मानिसहरू साइएस, त्यो मानिसहरू बिचमा चाहिँ यसले के पनि गरिदिन्छ भने छिक खरेर भनेको प्रत्यक्ष रूपमा जुन त्यो यस्तो कारोबारहरू गर्न चाहिँ उसले के गरिदिन्छ, जोडिदिन्छ। प्रत्यक्ष मान्छेहरू डाइरेक्ट रूपमा यसरी भेट पनि गराएर कारोबार गराइदिन्छ। ल हाम्रो यसको छङ्गो मुना पनि सक्यो, अब सरस्वती अभ्यास पनि गरौँ। ल एकी यहाँ थाउङ न्यङ्वा खन्गे नुन भन्ने छ, तलको विषयसँग उस्तै चित्र छान्नुहोस् भनेको छ। जस्तै उसान इम्निदा, उसान कति नम्बरको होला? 4 नम्बरको। ल अलिक छिटो गरौँ है त, ल सजिलो छ। जस्तै गरी 2 नम्बरमा यनफिल इम्निदा भन्ने छ, यनफिल पेन्सिल। अब 1 नम्बरको पेन्सिल हो त? होइन, यो पनि होइन, खाउई भइहाल्यो। यनफिल पेन्सिल भनेको कति नम्बरसँग मिल्ने भयो? 3 नम्बरसँग। अब यो त छेक भइहाल्यो किताब। ल त्यस्तै गरी अब 3, 4 र 5। ल एकचोटि गरेर हेर्नुहोस्, छिटो, ल छिटो एन्सर लगाइहाल। 3, 4, 5 भयो। ल अब पहिला 3 मा हेर्नुहोस्। जस्तो यहाँ थाम थनवा खन्गे इन्दुन गसुन मुह चिम्निका भनेको छ, तलको जुन त्यो सम्बन्धित भएको कुरा चाहिँ के हो? अब यो झोलासँग सम्बन्धित कुरा के होला त? नारा देश अथवा यो मूलगन हो कि छाङ्सो ठाउँ हो कि उम्सीको त? अब झोलासँग भनेको झोला भनेको त वस्तु हो, भनेपछि यससँग मिल्ने भनेको कति नम्बरको हुने भयो? 2 नम्बरको। त्यस्तै गरी 4 नम्बरमा थामसुङ मिचुल छिन, तलको अन्डरलाइन गरेको यस्तोमा आउँछ है ग्रामरहरू हामीले लगाउन आउनुपर्छ। यो चाहिँ कुन चाहिँ ग्रामरहरू कसरी लाग्छ, कुनै कुराहरू त्यहाँ हट्छ, कुनै ग्रामर हट्दैन होइन, त्यो कुराहरू हामीलाई थाहा हुनुपर्छ। तलको अन्डरलाइन गरेको जुन भाव चाहिँ मान्नुन मिल्ने वाक्यलाई छान्नुहोस्। अन्डरलाइन गरेको छ यहाँ, जुन यसरी यसरी अन्डरलाइन गरेको छ त्यो अन्डरलाइन गरेको मिलेको छ कि छैन लगाएको त्यो मात्रै हेर्ने हो। अब छिगा नुन अप्सायो अरे, अब यो अप्ता छ भने हामीले यहाँ नुन लगाउन पाए त के लगाउनु पर्छ? कि त इ कि त गा, होइन, यहाँ उन नुन लगाएको छ त्यो कारणले मिलेन। त्यस्तै गरी अर्को थाल्यागी आनी हो। जस्तै अब यहाँ आनिदा भन्ने छ, आनिदा भन्नेमा हामीले अघि के भनेको थियौँ? इत्ता अप्ता आनिदा एडजेक्टिभ छ भने अगाडि के लगाउनु पर्छ अरे? इ अथवा गा। अब फाचिम छ, इ लगाएको छ, सही कतिको भयो त? 2 नम्बरको। त्यस्तै गरी अर्को 3 नम्बरमा फोङसेङ गा, अब यहाँ गा लगाउन पाए त फाचिम छ नि त, गा लगाउन पनि पाइएन, फेरि यहाँ ए यो छ होइन, त्यो कारणले मिलेन। त्यसै गरी यल सोय उन, उन हुन्छ त यहाँ? हुँदैन। यहाँ के हुनुपर्छ? यल सोय नुन हुनुपर्ने हो कि त होइन, लगाउने नै हो भने त्यो लगाएको मिलेको छैन, 4 नम्बरको पनि भएन। ल अब 5 नम्बरको हेरौँ। थाउन फ्रुल इको तलको हरफ पढेर विषयसँग उस्तै कुरा छान्नुहोस् भनेको छ यहाँ। पहिला हामी यो प्यासेजलाई राम्रोसँग बुझौँ, राम्रोसँग पढौँ, अनि त्यसपछि योसँग मिल्ने एन्सर छानौँ। ल छुङ्गो खरे, छुङ्गो भनेको पुरानो सामान, खरे भनेको कारोबार। पुरानो सामान कारोबार गर्ने जुन त्यो प्लेटफर्म, त्यो प्लेटफर्मलाई चाहिँ यङ हाम्यन प्रयोग गर्नुभयो भने सेङफिल फुमुल भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामानहरूलाई सागे सस्तोमै अथवा सस्तै गरी खुहाल्सु सुविधा खोज्न सकिन्छ। हजुरले पुरानो सामानहरू कारोबार गर्ने त्यो प्लेटफर्महरूलाई प्रयोग गर्नुभयो भने, कुनै पनि एपलाई प्रयोग गर्नुभयो भने हजुरले सस्तोमा केही सामानहरू खोज्न सकिन्छ। र सेङवारङ फोम पुनमान आनिरा दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू मात्रै नभएर, यो पुनमान आनिरा भनेको मात्र नभएर भन्ने अर्थ दिन्छ है। यो पुनमान आनिरा भनेको के रहेछ? मात्र नभएर, मात्र नभएर है, दैनिक जीवनयापनमा आवश्यक पर्ने सामानहरू मात्रै नभएर खाजान्जीफुम घराइसी सामान, खागुए इरुगी काजी भन्ने छ यहाँ, फर्निचरबाट बनेका सामानहरूसम्म विभिन्न खालको सामानहरूलाई चाहिँ हामीले सालसो सुविधा किन्न सकिन्छ। अब जस्तै खाटहरू किन्नु पर्यो भने सेकेन्ड ह्यान्डको खाटहरू पनि किन्न पाइन्छ, त्यसै गरी दराजहरू पनि किन्न पाइन्छ, त्यो भनेको फर्निचरी सामान हो नि त, हो त्यस्ता सामानहरू पनि किन्न पाइन्छ। अर्को सायङ हाजी आनुन प्रयोगै नगरेका से मुल्गनुल फानुन ख्यङ्गुदो सुविधा। अब प्रयोगै नगरेको जुन त्यो सिलै नफोरेको त्यस्ता सामानहरू पनि जुन त्यो से मुल्गन भनेको छ नयाँ सामानहरूलाई पनि के गर्ने रहेछ? फानुन ख्यङ्गुदो सुविधा बेच्ने यस्ता अवस्थाहरू पनि रहेको हुन्छन्। भनेको मतलब उनीहरूले त्यो एपहरूले पुरानो सामान मात्रै बेच्ने होइन रहेछ कि के बुझ्ने भने ए नयाँ सामानहरू पनि उनीहरूले बेच्दो रहेछ, खरिद गर्दो रहेछ भनेर बुझ्ने है। पुरानो सामान मात्रै होइन कि नयाँ सामानहरू पनि बेच्ने अवस्थाहरू रहेको हुन्छ। र फुलेफुमुल त्यस्ता प्लेटफर्मको थोङ्गे माध्यमबाट मूलगनुल सागो फाल तेनुन केही सामानहरू किन्ने र बेच्ने बेलामा, सादा भनेको बेच्नु र अर्को फाल्दा भनेको के हो, सरी सादा भनेको किन्नु, फाल्दा भनेको बेच्नु। अब त्यस्ता केही सामानहरू चाहिँ किन्ने र बेच्ने बेलामा चाहिँ छुरो प्राय चाहिँ खाथुन छियागे सानुन सारामदुरुल उस्तै क्षेत्रहरूमा बसोबास गर्ने मानिसहरू जुन त्यो साई छ बीचमा चाहिँ अघि पनि मैले भने उस्तै क्षेत्रहरूमा सँगै क्षेत्रमा बस्ने मानिसहरू बीच चाहिँ उनीहरूले के गराइदिन्छ भन्दाखेरि प्रत्यक्ष रूपमा चाहिँ जोडिदिन्छ, भनेको मतलब प्रत्यक्ष रूपमा भेटाइदिन्छ अनि सामानहरू किनबेच गर्न सकिन्छ। ल अब अप्सन 1 मा हेरौँ। अप्सन 1 मा यो छुङ्गो खरे भनेको के रहेछ, जुन त्यो पुरानो सामानहरू कारोबार गर्ने प्लेटफर्मको माध्यमबाट चाहिँ से मूलगनुल भनेको नयाँ सामानहरूलाई पनि खुइ फाल्छु सुविधा खरिद गरिरहेको हुन्छ अथवा खरिद गर्न सक्छौँ। हामीले किन्न सक्छौँ नि त नयाँ सामान पनि, उसले पुरानो सामानहरू मात्रै होइन कि नयाँ सामानहरू पनि हामीले के गर्न सक्छौँ, किन्न सक्छौँ, जुन यो प्लेटफर्म जुन त्यो पुरानो सामानहरू कारोबार गर्ने प्लेटफर्मको माध्यमबाट। एन्सर सही हाम्रो कतिको भयो त, 1 को। अब 2 3 4 किन भएन एकचोटि हेरौँ, तुलना गरौँ माथिसँग। छुङ्गो खरे फुलेथुम एस, अब यस्ता पुरानो सामानहरू कारोबार गर्ने प्लेटफर्मबाट चाहिँ खिसान, खिसादा भनेको महँगो हुनु, किसान भनेको महँगो। अब महँगो खाद्यके महँगो मूल्यमा चाहिँ मूलगनी खरे थुम्निदा। अब यस्ता महँगो मूल्यमा चाहिँ ती सामानहरू चाहिँ के गर्ने छ, कारोबार हुन्छ अरे। महँगोमा हो कि सस्तोमा हो? सस्तोमा हो नि त। त्यस्तै गरी अर्को मूलगनुल खरे हाल्थे केही सामानहरू चाहिँ कारोबार गर्ने बेलामा थेबुवन धेरै जसो चाहिँ जुन त्यो थेकबेरु इयोङ एस डेलिभरीहरूलाई प्रयोग गरेर मूलगनुल फात सुविधा हामीले सामानहरू प्राप्त गर्छौँ। अब उनीहरूले कुरियर सेवाहरू प्रयोग गर्छ त? गर्दैन नि त उनीहरूले त। अब बरु उनीहरूले प्रत्यक्ष रूपमा चाहिँ भेट चाहिँ गराइदिन्छ। भनिसकेपछि 3 को पनि भएन। 4 नम्बरमा छुङ्गो खरे फुलेथुम एस यस्ता पुरानो सामान बेच्ने कारोबार गर्ने प्लेटफर्मबाट खागु वा खातुन फर्निचरसम्मका जस्ता कुनै पनि सामानहरू चाहिँ खुहाल्छु सुम्निदा भनेको छ यहाँ। अब खरिद गर्नै सकिँदैन, सकिँदैन, सकिन्छ नि, फर्निचरसम्मका वस्तुहरू पनि त हामीले खरिद गर्न सक्छौँ नि। भनिसकेपछि त्यो कारणले गर्दा 4 को पनि भएन। 정답은 1번입니다. 1 number. Okay, ल अब त्यस्तै गरी हामी अब 37 मा जाउँ। ट्र्याक 37 मा हाम्रो ट्र्याक 37 एकछिन पाउनु है। ल अब ट्र्याक 37 मा चाहिँ हाम्रो म सुरु गर्छु। के रहेछ पहिला त्यो हेर्नुहोस् है, अप्सन 1 2 3 4 के के छ। ल
1번부터 9번까지 다음을 듣고 빈칸에 것을 고르십시오.
ठाउँमुल थुतको तलको सुनेर, तलको सुनेर हो, तलको सुनेर खाली ठाउँभित्र एकदम मिल्ने कुरा चाहिँ के हुन्छ छान्नुहोस्। मिल्ने कुरा कुन चाहिँ जान्छ छान्नुहोस्।
1번
1 number
시계,
सी गे भनेपछि कति नम्बरको जाने भयो? 2 नम्बरको। त्यस्तै गरी 2 नम्बर जाउँ तल। अब यहाँ इ ग सुन डट डट इम्निदा भनेको छ। इ ग सुन डट डट इम्निदा। अब के भन्छ सुनौ ध्यान दिएर।
2번,
이것은 달력입니다.
इ ग सुन थाल्यक इम्निदा कति को भयो? 2 नम्बर।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번
3 number.
이거는 휴대폰이에요.
Okay ल अब तपाईलाई यो हिउँदे फोन हो भन्दाखेरि हजुर हिउँदे फोन चाहिँ किन्छु भन्न पनि मिलेन। त्यस्तै गरी अर्को हिउँदे फोन ठुस्यो हिउँदे मोबाइल फोन दिनुहोस् भन्न पनि मिलेन। अब होइन हिउँदे फोन चाहिँ छैन भन्न पनि मिलेन। हिउँदे फोन हो भन्दा मोबाइल फोन हो भन्दाखेरि होइन मोबाइल फोन चाहिँ होइन भन्नु पर्यो नि त। होइन यो चाहिँ मोबाइल फोन होइन।
अब हजुरलाई मैले यो मोबाइल फोन हो भन्दा यदि हो भने हजुर हो त यो मोबाइल फोन हो भन्नुहुन्छ, यदि होइन भने होइन यो चाहिँ मोबाइल फोन होइन। एन्सर कतिको नि भयो? 4 नम्बर। अब त्यस्तै गरी 4 मा जाउँ। हानगुक यता वास्तव कोरियाबाट आएँ, खुबन इबोरियो, त्यो चाहिँ इबोल हो। त्यस्तै गरी अर्को छेक असी आनियो, मेरो कुरा होइन। त्यस्तै गरी अर्को छेक्साङ उये इसयो, छेक्साङ माथि छ अरे।
1. 네. 휴대폰을 사요.
यसलाई मैले फास्ट गरेँ।
4번,
이건 한국어로 뭐예요?
इगन हानगुगरो मोएयो रे, यसलाई कोरियन भाषामा के भन्छ? हानगुगरो, हानगुगरो। अब यसलाई के भन्छ? कोरियाबाट आए भन्न मिलेन। अब यसलाई इबुल भन्छ, खुगन त्यसलाई चाहिँ के भन्ने रहेछ? इबुल, सिरक भन्छ भन्न चाहिँ मिल्यो नि त। एन्सर कतिको भयो? 2 नम्बरको। 3 नम्बरमा छेक असी आनियो, मेरो कुरा होइन, यो पनि भएन, 4को पनि भएन। ल 5 नम्बरको सुनौ,
1.
यसलाई पनि फास्ट गर्छु।
한국에서 1번부터 5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुई मान्छे के को विषयमा कुराकानी गरिरहेको छन्? खुक्चक राष्ट्रको बारेमा हो कि नाइ उमेरको बारेमा हो कि मुलगन सामानको बारेमा हो कि पेसाको बारेमा हो?
가방에 뭐가 있어요?
झोलामा के छ?
열쇠하고 지갑이 있어요.
चाबी र पर्स छ,
그리고 여권도 있어요.
अनि पासपोर्ट पनि छ। भनिसकेपछि उनीहरूले के को विषयमा कुराकानी गरेको हो त? मूलगनको विषयमा है। ओके, हाम्रो च्याप्टर 2 पनि सकियो। हजुरलाई भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र कमेन्ट साथसाथै सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै हामी अब अर्को लेसन 3 मा भेट गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते, 감사합니다।